नमस्ते एभ्रिवान। अन्टरप्रेनर्स फर नेपालको यो प्रेजेन्टेसन लास्ट थर्सडेज मा तपाईँहरू सबैजनालाई स्वागत छ। युजली हामीहरू यो फिजिकल इभेन्ट गर्छौँ, तर यसपालि चाहिँ अलिकति यो पोलिटिकल सिचुएसनदेखि लिएर यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले यसपालि चाहिँ भर्चुअल सेसनबाटै गरौँ भनेर लागि परेको छ। होपफुली जस्टिस गर्न सक्छौँ। तपाईँहरूलाई थाहा नै छ, यो लास्ट थर्सडे इफोएनले धेरै अगाडिदेखिबाट चलाइआएको इभेन्ट हो। यो आजको इभेन्ट चाहिँ हाम्रो 83rd Edison हो। अनि त्यसपछि सँगसँगै चाहिँ यसलाई सपोर्ट गर्नुहुने अर्गनाइजेसनहरू समृद्धि फाउन्डेसन, साथसाथै उज्जवल थापा फाउन्डेसन पनि छ, साथसाथै हाम्रो मल्टिमिडिया पार्टनर फोटोबेरी। योभन्दा एउटा अलिकति सानो अनाउन्समेन्ट पनि गरौँ। यही मौकामा हाम्रो उज्जवल थापा दाईलाई पनि सम्झिन चाहन्छु, यो अन्टरप्रेनर्स फर नेपाल ग्रुपको फाउन्डर। दाईको देहावसान भएको डेट एकदमै नजिकैको छ, त्यो June 1, 2021। त्यसैको लागि उज्जवल थापा फाउन्डेसनले एउटा अनाउन्समेन्ट पनि राखेको छ। त्यो दिन चाहिँ एक दिन उज्जवल जस्तै शैलीमा बाँचौँ भन्ने एउटा थिमको प्रोग्राम गरेको छ, जसमा चाहिँ तपाईँले रुख पनि रोप्न सक्नुहुन्छ, एउटा क्याम्पेन पनि स्टार्ट गर्न सक्नुहुन्छ, एक्टिभिजमको कुनै काम गर्न सक्नुहुन्छ, स्पिकअप, पब्लिक एरिया कुनै क्लिन पनि गर्न सक्नुहुन्छ, कसैलाई सहयोग पनि गर्न सक्नुहुन्छ आदि इत्यादि। त्यो कुरालाई तपाईँले सोसियल मिडियामा पोस्ट गरेर उज्जवल थापा फाउन्डेसनलाई ट्याग गरेर #IAMUjjwal भनेर राख्नुभयो भने त्यसलाई चाहिँ फाउन्डेसनको पेजबाट पनि त्यसलाई सेयर गरिन्छ, अझ लार्जर एरेनामा डिस्ट्रिब्युट गरिनेछ। यति भन्दै आजको हाम्रो सेसनतर्फ नै लागौँ। सो आजको हाम्रो सेसनमा चाहिँ हाम्रो प्रख्यात म्युजिसियन अन्टरप्रेनर किरण नेपाली हुनुहुन्छ हामीसँग। किरण दाई, स्वागत छ।
Thank you, Alok Dai. Thank you so much for inviting me. It's such an honor to be here. दाईको यो कार्यक्रममा आएर दुई चार शब्द राख्न पाउँदाखेरि।
दाई, मलाई एउटा कुरा इन्ट्रेस्टिङ, अस्ति पनि हामीले गफ गरिरहेको थियौँ नि होइन, मलाई ठ्याक्क त्यो एउटा भिडियो पनि ठ्याक्क सेयर गर्न मन लाग्यो, म गर्छु ल एउटा भिडियो। मैले बाहिर कपिराइट लाग्छ होला भनेर त्यो भिडियोको मैले म्युजिक चाहिँ अफ गरेको छु। यो कस्तो आइकनिक थियो कि यो पाटनमा गरेको इभेन्ट हो नि दाइ?
हजुर, यो मङ्गल बजार पाटन म्युजियमभित्र।
यो त्यो त कति धेरैजना बच्चा बच्चीहरूले यहाँ प्ले गरेर देखिन्छ होइन त, यसको बारेमा अलिकति भनिदेऊ न, के भएको थियो एक्ज्याक्टली?
यो हामीले सूर्य नेपाल गाथा सारङ्गीको कथा भन्ने एउटा प्रोजेक्ट गरेका थियौँ फाउन्डेसनको थ्रुबाट, सूर्य नेपालको सिएसआर, जहाँ चाहिँ हामीले लगभग 7वटा नगरपालिकाको 7वटा स्कुलमा 10-10जना विद्यार्थीहरूलाई सेलेक्ट गरेर त्यसमध्ये पनि 70% फिमेल पार्टिसिपेसन गरेर चाहिँ हामीले फ्रीमा सारङ्गी सिकाएको थियौँ र त्यसको फाइनल पर्फर्मेन्स थियो यो। लगभग धेरै पनि गर्नु पाएनौँ हामीले। 3 मन्थ्सको ट्रेनिङमा चाहिँ हामीले 70जनालाई नै स्टेजमा राखेर कुटुम्बको साथमा पर्फर्म गराउन चाहिँ सफल भयौँ।
दाइ, के थियो बाइ the यो बच्चाहरूको एज ग्रुप चाहिँ?
6 टु 8को बच्चाहरू थियो। सो टेन्टेटिभ 11 टु 14 हजुर।
6 टु 8को? ए ग्रेड 6 टु 8 भने म त एकछिन 6 वर्ष
ग्रेड 6 टु होइन, ग्रेड 6 टु 8को बच्चाहरू थियो दाइ।
भेरी इन्ट्रेस्टिङ भने मलाई त यस्तो रमाइलो लागेको थियो त्यतिखेर त्यो फोटोहरू देख्दाखेरि पनि। के अरे अलिकति पछाडि जाउँ न त एकैछिन होइन, यो बाल्यकालदेखिको कुरा स्टार्ट गरौँ न, किनकि हाम्रो जेनेरेसन, हामी दाइ र म एउटै एउटै एज ग्रुप भयौँ होइन।
हुन्छ दाइ, हुन्छ
हाम्रो जेनेरेसन एटलिस्ट म जसरी हुर्किएँ त्यो ग्रुपमा मैले त्यो समयमा धेरै पप सुनियो, गिरिश प्रणिल सुनियो होइन,
ओ दाइ, मलाई अहिलेसम्म याद छ त्यो फर्स्ट एल्बम।
नेप्साइडर्स सुनियो, सबिन राई सुनियो, सुगम पोखरेल सुनियो होइन। त्यो सबै सुनिरहँदा पनि सारङ्गीको फ्लेभर चाहिँ एटलिस्ट मेरो लाइफमा चाहिँ कहिले पनि आएको थिएन कि एउटा पोइन्टसम्म भनौँ न, सुन्या थिएन कुनै म्युजिकमा पनि। अन्त दाइ त आफै गन्धर्व फ्यामिलीको होइन, किर्तिपुरमा जन्मिया मान्छे, कहाँबाट त्यो जर्नी सुनौ न दाइ, कहाँबाट स्टार्ट भएको थियो?
जर्नी त एकदम पछि सुरु गरेको हो मैले। लगभग 2008मा आएर मात्रै सुरु गरेको। सुरुमा त वाइल ग्रोइङ अप एकदम घरमै सारङ्गी हुँदाखेरि पनि भेरी वेस्टर्न म्युजिक इन्फ्लुएन्स्ड भनौँ न, मोहन भुसालहरू, नवीन के भट्टराई दाईहरू, त्यो सुनेर चाहिँ त्यो influence, Metallica, Michael Learns to Rock, त्यो टाइपको म्युजिकमा इन्फ्लुएन्स। सुरु चाहिँ गिटारबाट भयो। I think class 5-6मै गिटार बजाउन सुरु गरिसकेको थिएँ। क्लास 8सम्म त स्टेज पर्फर्मेन्स पुगिसकेको थिएँ म।
ओके।
सो त्यसरी सुरु गर्दै गर्दै आउँदाखेरि एउटा प्रोफेसनल
बाई the way सोधिहाल्छु है, त्यो गिटार पिक चाहिँ किन गरे? किनकि झन् सारङ्गी फ्यामिलीबाट आएको मान्छेको त झन् सुरुदेखि नै सारङ्गी त ट्याक्क पिक गर्नुपर्ने होइन?
यस्तो थियो दाइ, नेपाल चार जात 36 वर्णको फुलबारी हो होइन, तर त्यो जातभित्रको विभेद पनि आफ्नै कथा छ। त्यो देखेर आएको कुराहरू यदि बाजा बजाएर नै म अलिकति फरक हुन्छु र यो समाजमा फरक ढङ्गले हेरिन्छु भने किन बाजा बजाउने त? I wanted to be normal, अरू जस्तै एक्सेप्टेड होइन।
ओके।
त्यो कुराले गर्दाखेरि चाहिँ गिटारतिर चाहिँ धेरै डाइभर्ट भइयो। अनि अब त्यो बेलाको युथहरूमा पनि गिटार पपुलर हो नि त, रक स्टारको बाजा हो गिटार भनेपछि। So that really drove me towards guitar for longer time. Classical गिटारै बजाइयो, विभिन्न जनरहरूमा बजाइयो, विभिन्न ब्यान्डसँग बजाइयो। यतिसम्म पुग्थ्यो कि हप्ताको 7 दिनमा 7 दिनै म पबहरूमा बजाएर, बाहिर म्युजिक बजाएर चाहिँ जीविका उपार्जन गरिरहेको थिएँ। So later in life I got so much inspired by the instrument itself. अनि एउटा सोच, मेरो बाउपछि कसले बजाउँछ त भन्ने एउटा सोच पनि थियो। अनि समहाउ त्यो लेखेको पाइन्छ देखेको पाइँदैन भन्ने जस्तै हुँदै somehow I got in touch with the sarangi. From day one there wasn't any stopping for the sarangi. अनि that was the day 2008 फेब्रुअरीतिरको, and today I am here.
त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो। I think हाम्रो लास्ट कन्भर्सेसनमा पनि यो कुरा आएको थियो नि त, यो के अरे कस्तो भन्छ अरे, गिटार पिक गरेँ, त्यसपछि त्यो गिटारमा पनि you're playing instrumental होइन त्यो टाइममा?
सो बेसिकली विभिन्न जनर बजायो, रक ब्लुज धेरै बजाइयो। त्यसपछि लास्टमा गएर श्याम दाई हुनुहुन्छ मेरो सारङ्गी वादकमा, अहिले युएसमा हुनुहुन्छ। उहाँले चाहिँ बजाउनु हुन्थ्यो थमेलतिर, अनि एक दिन मलाई जमिन बजाउन भनेर चाहिँ त्यसरी सुरु भएको यात्रा हो। गिटारमा ठिकै थियो, and then I slowly change my genre into fusion. त्यो पनि फोक फ्युजन, नेपालको अलिकति पारा ल्याएर वेस्टर्न पनि हिन्दुस्तानी क्लासिकल पनि मिक्स गरेर बजाउन थालेँ। सो त्यो इन्फ्लुएन्स पनि त्यहाँबाट आएको थियो। अनि त्यहाँ हुँदै हुँदा गर्दै हुँदै हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ I think I was performing in Gokarna रिजर्टमा बजाउँदै थिएँ, राम्रै बजाउँदै थिएँ। अनि एउटा विदेशी आउनुभयो र can I play भन्नुभयो। अनि त्यसपछि हुन्छ आउनुहोस् बजाउनुहोस् भनेर भनियो। उहाँले रुमबाट गिटार लिएर आउनुभयो। म खासै त बजाउँदिनँ, कहिले काहीँ बजाउँछु भन्नुभएको थियो। तर उहाँले बजाएको देखेपछि चाहिँ मलाई गिटार फेरि छुन आफूलाई अलिक हिचकिचाहट भयो। उहाँले पछि कति ग्यापमा बजाउनु भएको, म विगत 15 वर्षदेखि बजाइरहेको छु, त्यही पनि एउटा त्यो मेरो बाजा चाहिँ होइन भन्ने जस्तो एउटा फिलिङ चाहिँ त्यहाँ आइरहेको थियो।
अनि बाई the way ड्याडले नै खास सारङ्गी पिक गर्नु हुँदैन भनेर भन्नुभयो होइन सानोमा, सो that त्यो डिस्क्रिमिनेसन फेस गर्न नपरोस् भनेर होइन, स्टेरियोटाइपिङ भनौँ न अझ।
त्यो stereotyping was very stereotyping है। त्यस्तै गरेर चाहिँ बुवाले आफ्नो लाइफ त्यस्तो राम्रो बनाउन सक्नु भएन म्युजिकबाट चाहिँ, त्यति कन्फिडेन्ट बिल्डअप गर्न सक्नु भएन कि जा छोरा त यही बाजा बजाएर तैँले लाइफ चलाउन सक्छस्, तेरो लाइफ चलाउन सक्छस् भन्ने चाहिँ एउटा सिनेरियो बिल्डअप भएको छैन।
ओके।
Dad wanted me to study, तर ममको चाहिँ later in life I came to realize that ममले चाहिँ म लयर भएको हेर्नु इच्छा।
ए ओके, भेरी इन्ट्रेस्टिङ।
अनि पछि समहाउ सारङ्गीसँग जोडियो and I was very lucky. Sarangi बजाएको लगभग 3 महिनामै एउटा कुटुम्बसँग भेट भयो र एउटा कार्यक्रममा उहाँहरूले मलाई ब्रेक दिनुभयो। चेन्ज भन्ने कार्यक्रम थियो, त्यो चाहिँ पहिला गुरुकुलमा हुन्थ्यो।
ओके।
सो गुरुकुलबाट त्यो पहिलो कन्सर्टको यात्रा भयो।
त्यसपछि ल।
दाइलाई मैले बिचमा अलिकति काटेँ है, त्यो यात्रासम्म पुग्नुभन्दा अगाडि अझै एउटा दुइटा प्रश्न छ मलाई चाहिँ कि।
ल दाइ। ल दाइ, ल हुन्छ।
अनि के अरे त्यसपछि मलाई दाइले भने याद आयो, के अरे मैले सारङ्गी आफै सिकाए हो भनेर होइन, कसैले सिकाएको होइन भनेर। होइन त?
ए ओके, त्यो स्टोरी हजुर।
त्यो गिटार बजाएर मान्छेले एकैचोटि फेरि सारङ्गीमा स्विच गरे, अनि सारङ्गी कति 6 क्लासमा पढ्दा कुरा होइन, कहिलेको थियो?
त्यो चाहिँ
That was A sorry 2008, 2008, sorry.
Sarangi guitar 2008मा यस्तो भयो दाइ।
ए।
एक दिन बिहान माथि मेरो माथि तलमा ड्याड बस्नुहुन्छ, अनि ड्याडले अरूलाई चाहिँ सिकाउनुहुन्थ्यो अलिअलि। अनि बिहान फ्रेस हुन आइरहेको थिएँ, अनि यसो झ्यालबाट हेरेँ, दुईजना दाईहरूले बजाइराख्नु भएको थियो। रनु तामाङ भन्ने एकजना दाई हुनुहुन्थ्यो, अनि सुशील गौतम भन्ने एकजना दाई हुनुहुन्थ्यो। उहाँहरू सिक्दै हुनुहुन्थ्यो। धेरै लामो समयसम्म सिकिराख्नु भएको थियो। अनि उहाँहरूले बजाउनु भएको देखेर चाहिँ म पनि बजाउन सक्छु होला भन्ने एउटा कन्फिडेन्स बिल्डअप भएर चाहिँ आमासँग सारङ्गी फकाइ फकाइ एउटा सारङ्गी दिनु न भनेर भन्दाखेरि चाहिँ ममले चाहिँ खाटमुनि कुन चाहिँ कति पहिलाको सारङ्गीले चाहिँ मलाई दिनुभयो, सफा सफा गरेर मिलाएर दिनुभयो। अनि त्यसपछि ल यही बजा भनेर दिनुभयो। त्यहाँदेखि चाहिँ कोठाभित्रको यात्रा हुँदै सारङ्गीको एकदम धेरै टाइम स्पेन्ड गरेँ सारङ्गीमा चाहिँ। कुनै पनि सोच थिएन कि म प्रोफेसनली लाग्छु या म यसमै लाइफ गर्छु भन्ने चाहिँ सोच थिएन। तर त्यो कोठाको भित्रको त्यो कनेक्सन, त्यो साउन्डबाट चाहिँ यति भयो कि बिस्तारै यसमा नै एउटा लाइफ बिताउने चाहिँ मौका पाइयो।
दाइ तर त्यो के भन्छ अरे, कति टाइममा सिक्यो अरे सारङ्गी एक्ज्याक्टली पिक गरेपछि?
पिक गरेको फेब्रुअरीतिर पिक गरेको दाइ। फेब्रुअरीबाट पिक गरेर I think जुनमा कुटुम्बसँग एउटा कार्यक्रममा बजाउने मौका पाइयो। सो त्यसपछि फेब्रुअरी टु सेप्टेम्बरमा त म कुटुम्बसँग जनकपुरमा टुर गर्न हिँडिसकेको थिएँ दाइ।
है।
हजुर।
अनि त्यही त त्यो ट्रान्जिसन कस्तो भयो भन्ने मलाई एकदम इन्ट्रेस्टिङ क्या। हुन त म म्युजिसियन होइन, होइन, I'm zero when it comes to playing music होइन। पहिला अलिअलि ड्रम्स बजाइन्थ्यो स्कुलमा हुँदा, त्यो पनि जबरजस्ती त्यो म्युजिक क्लासमा जानु पर्थ्यो। अनि तर मलाई त लाग्छ किनकि it's a very different instrument guitar भन्नु र सारङ्गी जस्तो लाग्छ मलाई त, किनकि समात्ने तरिकादेखि लिएर बजाउने तरिका नै फरक भयो।
सो
त्यति छिटो त्यो 3-4 महिनाको स्प्यानमा त्यो सिकेर बजाउन हिँड्ने भनेर त मलाई एकदम अमेजिङ लाग्यो कि लाइक त्यो what was the learning process like त्यो टाइममा?
यस्तो थियो भाइ, म्युजिक इट्सेल्फ, अब हामी म्युजिक म्युजिक भन्छौँ तर के हो त म्युजिक भन्ने कुरामा चाहिँ it is the sound that we grow up with, होइन? त्यो सारङ्गीको आवाज त म सानैदेखि मेबी आमाको पेटभित्र हुँदादेखि नै त्यो सुन्दै आइरहेको, त्यसलाई ग्रहण गरिरहेको भयो नि त। सो जस्तै मलाई त्यो साउन्डमा कनेक्ट गर्न र त्यस्तै गरेर बजाउँदाखेरिको धुनहरू चाहिँ कनेक्ट गर्न धेरै गाह्रो भएन। सुरुमा नोट बजाउन अलिअलि गाह्रो भयो, एकदम मेहनत गर्नु पर्यो, किनभने सारङ्गी अलिकति गाह्रै बाजा हो, त्यसमा अब फ्रेट हुँदैन, बोइङको पर्सिस्टेन्सी एकदम एक्युरेट चाहिन्छ, अलिक गाह्रै बाजा हो।
ए ओके ओके।
तर त्यो त्यस्तो लर्निङ प्रोसेस पनि केही पनि थिएन पहिलादेखि नै। पहिला गन्धर्वको कल्चरमा त तपाईँको बाउले बजाएको हेरेर छोराले सिक्ने हो, बाउको पछि पछि हिँडेर नै छोराले सिक्ने हो। त्यस्तो एउटा प्रपर मेथोडोलोजी नै थिएन नि त सारङ्गी सिक्ने। सो आफैले एक्सपेरिमेन्ट गर्दा गर्दा नोटमा टाइम बिताउँदा बिताउँदा चाहिँ धेरै कुरा सिकियो पनि र एउटा डिरेक्सन पनि पाइयो। सो त्यो रुमभित्रै बसेर बजाउँदै बजाउँदै जाँदाखेरि मेरो बाजे जिउँदै हुनुहुन्थ्यो, लेट कान्छा मगर गाईले, उहाँ चाहिँ अलिक उमेरले गर्दा बजाउन नसक्ने, ट्राई गर्ने तर हात नपर्ने उहाँको उमेरले गर्दाखेरि।
ओके।
सो उहाँले चाहिँ एकदम गाइड गर्नुभयो, स्पेसली ट्रेडिसनल धुनहरू, जस्तै म नेवारी समुदायमा हुर्केको भएर चाहिँ नेवारी पुरानो धुनहरू सबै आउँछ, प्रायः सबै आउँछ।
ए ओके।
अनि त्यो धुनहरूमा चाहिँ एकदमै गाइड गर्नुभयो मलाई, त्यसरी सिकियो भनौँ न। अनि त्यसपछि कुटुम्बसँग जोडिएपछि त त्यो यात्रा निरन्तरै अगाडि, धेरै नै अगाडि बढ्यो।
त्यो I think I remember you telling me मैले सिकेको भनेको मैले साउन्डलाई फलो गरेँ हो भनेर जस्तो लागेको थियो होइन, समथिङ लाइक that, के थियो त्यस्तै?
त्यो आवाजलाई, त्यो धुनलाई फलो गर्ने हो नि त भाइ। सो सबै धुनहरू थाहा भइसकेको, यही नेपाली गीतहरू, यही लोकगीतहरू सुनेरै हुर्केको भयो। त्यो कनेक्ट गरेर चाहिँ बजाउन धेरै गाह्रो भएन, किनभने म्युजिकको नलेज अलरेडी भइसकेको र त्यसले गर्दा प्रोसेस फरक हो। गिटार स्ट्रमिङ बाजा भयो भने सारङ्गी चाहिँ बोइङ भयो। त्यो फ्यामिली चेन्ज चेन्ज भएर सुरु गर्न अलिकति अप्ठ्यारो भयो, तर एकचोटि नोटहरू भेटेपछि त त्यो त्यस्तो गाह्रो नहुने रहेछ। तपाईँको म्युजिक कुनै पनि चिजको ज्ञान भइसकेपछि तपाईँ ड्रम्स बजाउनुहुन्छ भने सम it's very connected, तपाईँको कान एकदम सार्प हुन्छ, पिच पर्फेक्ट भएर आउँछ र त्यो मसल मेमोरी हो, बाँकी त्यो त मजाले सकिन्छ, त्यस्तो गाह्रो चाहिँ हुन्न। तर अब आफूले कसरी त्यसलाई हेरिन्छ भन्ने कुरा पनि हो र लास्टमा गएर म्युजिक भनेको it's just an expression, तपाईँले कुनै पनि सिचुएसनलाई कसरी एक्सप्रेस गर्नुहुन्छ भन्ने कुरा मात्रै हो।
बाई the way, मैले सोध्न मिल्छ भने how was फ्यामिलीको फाइनेन्सियल सिचुएसन त्यो टाइममा? Like, do you come from a very well off family कि कस्तो थियो त्यो समयमा?
Not well of, तर त्यस्तो स्ट्रगल पनि थिएन। बिहान बेलुका खाना लाउन पुगेकै थियो।
Okay.
Since we don't have lot of expenses पनि त्यो ठुलो थिएन। ड्याडको सानो क्युरियो पसल थियो स्वयम्भूमा, and he did play music sometimes, तर त्यस्तो इन्कम चाहिँ थिएन। तर I got hit badly when I was in class 11, किनभने रिसेसन टाइम थियो, I think the Maoist time थियो।
Okay.
सिन्स my ड्याडको business was solely dependent upon tourist, so recession परेको थियो नेपालमा। So I had to drop my 11को studies, exam सकाएर अनि आफै काम गरेर चाहिँ had to pay for my own studies भनौँ न। त्यहाँदेखि चाहिँ आफूलाई नै आफूले नै गर्दै आयो।
Then you studied till के अरे ब्याचलर्स, राइट? फाइनेन्स.
ब्याचलर्स सकाइयो, त्यो पनि मार्केटिङ मेजर गरेर।
Okay. Okay, मलाई त्यो अब now let's get to Kutumba, right? ए
त्यो यात्रा थियो दाइ।
कुटुम्बमा एन्ट्री कसरी भयो अरे?
एन्ट्री रुबिन चाहिँ किर्तिपुरकै हो, हामी टोल टोलकै साथीहरू हो। त्यो म्युजिकमा भएपछि भेरी कनेक्टेड। अनि म रुबिनकोमा चाहिँ प्र्याक्टिस गर्न जान्थेँ। अब आफूलाई अलिअलि बजाउन आयो भने चाहिँ कोहीसँग त बजाउनु पऱ्यो। So I choose Rubin to be my partner to play यताउति। अनि त्यही सिलसिलामा चाहिँ रुबिनले चाहिँ कुटुम्बले यस्तो प्रोग्राम गर्दा किन बजाउने हो भनेर भन्यो। हुन्छ बजाउँ न त भनेर भने। Actually I went for 2 songs, तर त्यो फर्स्ट कन्सर्टमा I had to play about 7 songs कुटुम्बसँग।
ए।
पवित दाईले यो पनि बजाऊ, त्यो पनि बजाऊ, त्यो पनि बजाऊ, त्यो पनि बजाऊ भन्न थाल्यो। हुन्छ दाई, हुन्छ दाई भनेर चाहिँ I think I end up playing 7-8 song. त्यसपछि the program was very good. त्यो बेलामा रसिल दाई हुनुहुन्थ्यो, कुटुम्बको पहिलाको सारङ्गी वादक। अनि I think he has some family issues बिजनेसको, so he had to give more time to his business. अनि त्यसपछि चाहिँ I came in सेप्टेम्बरमा। अनि since then that was 2008, त्यहाँदेखि चाहिँ लगातार निरन्तर यात्रा चलिरहेछ।
त्यो पहिलो कन्सर्ट के थियो याद छ कुटुम्बसँगको?
पहिलो कन्सर्ट चाहिँ भेरी इन्ट्रेस्टिङ, जनकपुरको जानकी मन्दिर अगाडि थियो त। मेरो first public concert in front of 7,000 plus people in Janakpur.
Okay, what were you guys playing? के मैथिली फ्युजन त्यो रिजनको थियो क्या?
It was a part of कुटुम्बसँग हातेमालो भन्ने प्रोजेक्ट, जहाँ चाहिँ कुटुम्बले विभिन्न ठाउँ गएर त्यहाँको लोकल म्युजिकहरू सिक्ने, कल्चरहरूको बारेमा बुझ्ने थियो। सो त्यस्तै अन्तर्गत हामीले मैथिली म्युजिक अलिकति बुझेर त्यही पर्फर्म गर्न चाहिँ एज अ कोलाबोरेटिभ वेमा मैथिली म्युजिक र हाम्रो यो यता पहाडको म्युजिकलाई चाहिँ हामीले कोलाबोरेट गरेर बजाएको थियौँ। The response was very good, people really enjoyed, सबैले एकदम रमाइलो गर्नुभयो। यतिसम्म भयो कि त्यो बारै भाँचेको थियो जस्तो लाग्थ्यो, त्यो बाँसको बारै भाँचेर मान्छेहरू एक्साइटेड भएर नाचेर ऊ भएको थियो। पहिला चाहिँ अलिकति त्यो मधेस र पहाडको जुन कन्ट्राडिक्सन थियो, त्यो कुरालाई भुलेर चाहिँ मान्छेहरू एकीकृत भएर चाहिँ एउटा music acted as a bridge between all this Uma सिनेरियोमा एकदम रमाइलो भएको थियो।
okay.
We get to learn so many Maithili music. हामीलाई मैथिली म्युजिक भनेको जहिले पनि त्यो एउटा मात्रै गीत हुन्थ्यो भने जब हामी when we dive into the music, did a lot of research, we found an immense ocean of musicality in Maithili music पनि। So we use a lot of learning.
त्यतिखेर के हुन्थ्यो? किनकि I think we are talking about 2008 2009 यतिखेर होइन? अनि Kutumba was still a growing brand भनौँ न त्यतिखेर।
Not like right now होइन, अहिले भने कुटुम्ब भने जस्तो लगभग सबैले चिन्छ भनौँ न। त्यो टाइममा त एकदम निस क्राउडले थाहा पाउने, ए कल्चरल म्युजिक प्रिजर्भ गरेर छ अरे है, यिनीहरूले त यस्तो इन्ट्रेस्टिङ काम गर्दो रहेछ, मोडर्न बाजाहरू पनि अलिअलि बजाउँछ तर धेरै चाहिँ नेपाली बाजा बजाउँछ भनेर हामीले त्यसरी सुन्थ्यौँ कि। अनि त्यो केटाहरूको गिगहरू त होला नि भन्ने जस्तो लाग्ने कि सुरु सुरुमा। हुन पनि अब त्यतिखेर कल्चर त्यस्तै थियो जस्तो लाग्छ मलाई, किनकि म्युजिकले एकैचोटि एक्सपोनेन्सियल ठुलो मार्केट पाइसकेको थिएन आर्टिस्टहरूले। सो कमाइ कति हुन्थ्यो त त्यतिखेर, कसरी सर्भाइभ गरिन्थ्यो?
कमाइ त्यो बेलामा the main focus was not the money. पहिला चाहिँ कमाइ त थिएन, अलिअलि पकेट खर्च आउँथ्यो। I still have to do two more jobs to survive.
Okay.
जस्तै म थमेलमा एउटा पसलमा काम पनि गर्थेँ र साथसाथै बेलुका म विभिन्न बारमा गिटार पनि बजाउँथेँ। त्यो बेलामा my guitar journey was still continuing back then. तर मेन पर्सपेक्ट वाज मैले सारङ्गी बजाइरहेको छु या ब्यान्डले नेपाली बाजा बजाइरहेको छ भन्ने कुरामा चाहिँ त्यो कुरामा खुसी हुन्थ्यो।
Okay.
अहिले पनि I don't think ब्यान्डमा कसैले यो ब्यान्ड नै हाम्रो मेजर इन्कम सोर्स हो भनेर कसैले पनि बसेको छैन होला।
Okay.
Everybody is the busy into the own thing, तर ब्यान्डको लागि चाहिँ सबजना सँगै आएर चाहिँ एउटा कोलाबोरेटिभ पर्फर्मेन्स गर्ने हो। र त्यो बेला पनि त्यस्तै थियो। त्यो बेला त बजाउन रमाइलो हुन्थ्यो, ट्राभल गर्न रमाइलो हुन्थ्यो। I think Rabin दाईहरू, दिपेन्द्र दाईहरू, मनिष दाईहरूसँग मिलेर हामीले विविधताको उत्सव गऱ्यौँ, which was one of the most greatest experience I ever had. Nepal घुमेर नेपालको सङ्गीतको बारेमा बुझ्न पाउनु भनेको यहाँ काठमाडौँ बसेर मेरो लागि त्यो पप म्युजिक मात्रै म्युजिक थियो भने when we get to travel from east to west, then we went to the root and understood Nepali music के हो त भनेर, यसको भेरिएसन के हो त भन्ने कुराहरू बल्ल बुझ्न पाइयो। सो कुटुम्बको त्यो यात्राले चाहिँ मोनिटेरी भन्दा पनि म्युजिकको बारेमा मलाई अझ नलेजेबल बनाएर अवेर बनाए जस्तो लाग्छ र मोर रेस्पोन्सिबल टुवर्ड्स हाम्रो आफ्नो सङ्गीतको लागि चाहिँ।
Okay, so you guys were juggling multiple jobs भन्दा मिल्छ त्यो टाइममा सबैजनाले, किनकि कुटुम्बको नि एउटा
We still juggling with multiple jobs चाहिँ।
अब त मल्टिपल भेन्चर भन्नु पऱ्यो नि।
मल्टिपल भेन्चर भनौँ।
होइन, त्यतिखेर के हुन्थ्यो प्राइमेरी सोर्स अफ इन्कम? किनकि by the way concert कतिवटा हुन्थ्यो युजली? अहिलेको जस्तो त हुँदैन थियो होला पक्कै पनि।
हुँदैन थियो र, it's mostly fund रेजर्सहरू हुन्थ्यो कि।
ए okay.
It's mostly fund raisers अलिकति प्रोजेक्ट बेस।
अनि अरू टाइम के गर्ने त? गिग्सहरू गर्ने, रेस्टुरेन्ट्सहरू, बार्सहरू, त्यो टाइममा कतिको आइसकेको थियो यो गर्ने चलन चाहिँ?
यस्तो थियो दाइ, बारमा was still ruled by rock and roll and blues, ठमेलको Mostly बार्सहरू।
A okay.
But कतिवटा स्पेसहरूमा they started opening up for the fusion music, Hindustani classical and western. So त्यसमा चाहिँ त्यो ओपन अप भइरहेको थियो त्यो बेलामा। So that was the prime time when we got into that गिकको life. The sole reason I didn't go to another rock band was यसमै राम्रो भइरहेको थियो and I always preferred acoustic guitar rather than electric guitar. मलाई अकुस्टिक गिटार बजाउनै मन पर्थ्यो, सो टिल्टेड टुवर्ड्स that.
ओके।
अनि त्यही भएर चाहिँ फ्युजन म्युजिकमा धेरै अलिकति ऊ भयो। कमाइन्थ्यो दाइ, हप्ताको 7 दिन कमाएर त्यो बेलामा पुग्थ्यो, खान लाउनु पुग्थ्यो दाइ।
त्यो मलाई एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाइदेऊ न दाइ, तिमीले मलाई सुनाएको थियौ कि मैले तिम्रो पोडकास्टमा सुने कि, I'm not exactly sure होइन। त्यो पोखरामा जाँदाखेरि त्यो गिटार कस्तो खतरा बजाएको कसले हो भनेर।
ए ए ए ए सो यो चाहिँ कतिखेर आउँछ भन्दाखेरि यो the story will be relatable how I त्यो सारङ्गीलाई अलिकति कमर्सियलाइज या कुल बनाउने कुरामा चाहिँ भयो क्या।
ए okay okay.
So since I came from guitar background, I had knowledge of all this guitar pedals and everything. अनि मलाई चाहिँ के लाग्थ्यो भने सारङ्गीको कुरामा चाहिँ प्रेजेन्टेसन पुगेन भन्ने कुरा हुन्थ्यो क्या जहिले पनि। त्यो सारङ्गी भनेर जहिले पनि त्यो चेयरमा बसेर बजाउने, त्यो धुन मात्रै बजाउने भन्दा पनि I wanted to be more of a performer साइडमा।
ओके।
अनि I started making stand. त्यो बसेर त मलाई चित्तै बुझ्दैन त्यो कन्सेप्टमा, अब यत्रो मान्छेको अगाडि बसेर बजाउनु त चित्तै बुझ्दैन। अनि I created a sarangi stand जहाँ चाहिँ म स्ट्यान्डमा राख्थेँ। अनि I did lot of research on pickup system, electric कसरी बनाउने चाहिँ यसलाई होइन। अनि त्यसपछि अब गिटारिस्ट थिएँ, मसँग गिटार पेडलहरू टन्नै थियो, अब त्यसमा पनि इन्भेस्ट गरिरहेको थिएँ। अनि मसँग वा पेडल चाहिँ पहिलादेखि एकदम सारङ्गीमा चाहिँ वा चलाउनुपर्छ भन्ने चाहिँ मेरो त्यो एउटा जोस जाँगर थियो। त्यही सिलसिलामा चाहिँ पोखरामा कन्सर्ट थियो and I was using wah pedal.
अनि कन्सर्ट सक्यो, हामी ब्याक स्टेज बसिरहेको थियौँ। अनि एउटा केटा आयो, कपाल लामो, गिटार यत्रो बोकेको, he's a metal guitarist. अनि he was very excited. अनि दाइ, स्टेजमा गिटार कसले बजाएको दाइ, क्या खतरा बजेको थियो दाइ भन्दै आयो। मैले गिटार खोजेको, गिटारै देखिनँ दाइ भन्यो। अनि होइन नि भाइ, त्यो त सारङ्गी बजाएको मैले भन्यो। कहाँ दाइ, सारङ्गीको आवाज त्यस्तो आउँदै आउँदैन भन्यो कि। अनि I explain हिम, मैले यसरी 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 गरेको, I use wah pedals, अरू पेडल्सहरू सारङ्गीमा भनेपछि he was so surprised. Now he plays sarangi as well.
ए है, वाउ। यो by the way, I think this is around the time you started thinking कि अब होइन, मैले यति मात्रै गरेर पुग्दैन, अब मैले धेरै गर्नुपर्छ होइन, किनकि I think this is right around the time you thought of producing Sarangi होइन, सारङ्गीलाई चाहिँ फर्मल्ली नै ल बनाउनै थालौँ भन्नेतिर लाग्ने बेला। तर त्यो बेला आउने बेलासम्म चाहिँ के त्यो गिग्स मात्रै गरिरहेछ, इभेन्ट गरिरहेछ, जो सर्भाइभ गरिरहेछ भनौँ न, एक्सपेरिमेन्ट पनि गरिरहेछ। त्यतिखेरको बेस्ट लर्निङ चाहिँ के थियो? Like what did you take out of the entire journey त्यहाँबाट?
दाइ यस्तो थियो, म सुरुदेखि के थियो भन्दाखेरि म as a guitar I always been behind the act होइन। अनि since I started playing sarangi त्यो फोर फ्रन्टमा आयो नि त एकैचोटि। Being with Kutumba or doing any project, I was always on the forefront.
Yeah.
त्यो फोकस सिधै पायो नि त।
Yeah.
अनि it went for so long. अब we started going to international टुरहरूमा, वैदेशिक कार्यक्रमहरूमा गयो, धेरै ठाउँमा गयो। सारङ्गीले धेरै कुरा दियो कि दाइ मलाई। I think that I felt when I Rising Nepal भन्ने पत्रिकामा चाहिँ I think एउटा पेजमा चाहिँ मेरो ठुलै फोटो आएको थियो कि त, मेरो मात्रै।
Okay. ए ओके।
अनि I read the article, अनि सोच्दा सोच्दा यार सारङ्गीले त कति धेरै चिज दियो मलाई भन्ने कुरा भयो। अनि सारङ्गीको के छ त स्थिति भनेर सोच्दाखेरि चाहिँ औँलामा गन्न मिल्थ्यो क्या त्यो राम्रो सारङ्गी प्लेयरहरू। Hardly 3 or 4 sarangi players
main स्ट्रिममा?
main स्ट्रिममा।
या।
अनि किन त सारङ्गी यस्तो छ भन्ने कुरा सोचमा चाहिँ त्यो सोच्दा सोच्दै यसमा के गर्नुपर्छ त, यसलाई फेरि ब्याक टु मार्केट, यसलाई कमर्सियल प्रडक्ट अरू यसलाई बचाउन के गर्नुपर्छ त भन्ने सोचमा चाहिँ then I started Project Sarangi. तर त्यो सोच्दा सोच्दै मैले सारङ्गीले मलाई यति धेरै दियो, मैले के दिएँ त भन्ने क्वेसनमै सुरु गरेँ हो त यो चाहिँ।
ओके। पहिलो भेन्चर भने किरण दाईको उद्योग होइन त किरण दाई?
हुँदै मैले त्यो फोटो खोजेको थिएँ कि दाइलाई पठाउँछु भनेर। सो I think म युकेबाट फर्किएको थिएँ, मसँग 50,000 रुपियाँ थियो दाइ। 50,000 थियो, युकेको टुरबाट आएको। अनि घर पछाडिको जग्गामा चाहिँ जस्ताले बारेर त्यही 50,000मा we started त्यो प्रोजेक्ट सारङ्गी उद्योग। र त्यहाँबाट सुरु गरेको यात्रा हो दाइ।
तर दाइ तिमीलाई बनाउनु त आउँदैन थियो होला नि त, लाइक बनाउँछु भन्ने चाहिँ कहाँबाट आयो फेरि त्यो कन्सेप्ट चाहिँ, आइडिया चाहिँ?
यो मैले सोचेको कुरा चाहिँ मैले बुवालाई, म तपाईँलाई एउटा अर्को कुरा जोडिहाल्छु यहाँ।
ल।
My dad never knew I was playing sarangi unless he saw me on stage.
A okay.
एकैचोटि
ए ओके।
त्यो किर्तिपुरमा कार्यक्रम थियो, अनि dad was performing there too अगाडि।
ए ओके।
अनि हामीलाई चाहिँ लास्टमा राख्दै थियो। I think हामी कति 1:30 बजे कि 2 बजे स्टेज चढेको रातिको त, बिहानको। अनि ड्याड वाज there. अनि मलाई स्टेजमा देखेर, मैले बजाएको देखेर he was so happy. I think that was the only time he ever hugged me. स्टेजबाट झरेपछि he was so proud. अनि त्यस्तै कन्भर्सेसन हुन थाल्यो। अनि मैले यो सारङ्गी बनाउने कुरामा भइरहेको थियो। अनि एकजना दिलबहादुर दाई हुनुहुन्थ्यो, घर नजिक आफ्नै आफन्त हुनुहुन्थ्यो दाई पर्ने। अनि कुरा गर्दा गर्दा उहाँले भन्नुभएको थियो कि मैले 15 वर्ष अगाडि सारङ्गी बनाउन सिकेको थिएँ, त्यसपछि अब there was no market, यत्तिकै भयो भन्नुभयो। अनि ल बनाउनु नि त भन्दाखेरि चाहिँ ल हुन्छ भनेपछि मैले काठ ल्याइदिएँ एउटा सारङ्गी बनाउन मिल्ने काठ र अलिकति औजारहरू ल्याएर दिएपछि I think 2 दिन कि 3 दिनपछि बिहान ढोका ढकढक गर्नुभयो कि 5:30 बजी। अनि म ढोका खोलेँ, अनि यस्तो सारङ्गीको सेप देखाएर यो हुन्छ त भनेर मलाई भन्नुभयो क्या। And that's how the whole concept and the journey started. अनि त्यसलाई नै अझ रिफाइन गर्दै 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 गएर चाहिँ we started the formal factory.
त्यो के अरे सारङ्गीलाई अब अलिकति स्ट्यान्डर्डाइज गरौँ होइन त, त्यसलाई के भन्छ अरे, आजकल एकदम चलिरहेको शब्द सार्क ट्याङ्कले गर्दाखेरि फर्मल मार्केटमा लिएर आउँ, अनअर्गनाइजलाई अर्गनाइज मार्केट बनाऊँ भन्ने खालको काम भयो नि होइन? सो त्यो गर्दाखेरि पहिलो सारङ्गीको प्राइस कति थियो?
दाइ, पहिला सारङ्गीको प्राइस मैले 7,500 राखेको थिएँ दाइ, सुरुको सारङ्गीको।
7,500 भन्दा मान्छे तर्सिएन भने त्यतिखेर?
तर्स्यो दाइ, त्यो बेलामा मार्केटमा 5-6 हजारमा सारङ्गी पाउँथ्यो क्या दाइ। तर पाउँथ्यो दाइ, मार्केट त थिएन, सारङ्गी त बिक्दैन थियो दाइ।
5-6 हजारमा पाउँथ्यो? ओके।
सो 5-6 हजारमा त्यो पाउने चिज हो। अनि त्यहाँदेखि 7,500 भन्दाखेरि धेरै मान्छेले सारङ्गी नि यत्रो पर्छ भनेर गाली पनि गर्नुभयो। तर the reason behind putting that money was also to earn the respect मान्छेमा।
ओके।
कुनै कुरा तपाईँले, किनभने मैले सोभिनियर बनाइरहेको थिइनँ, I was making a sarangi that can be playable properly होइन। सो मान्छेले रेस्पेक्ट गरेर हेरोस्, तपाईँले केही कुरा महँगो तिर्नुहुन्छ भने तपाईँले त्यसको भ्यालु पनि धेरै नै गर्नुहुन्छ। तपाईँले महँगोमा कोट लाउनु किन्नु भएको छ भने तपाईँले धेरै समयसम्म त्यो कोट लाउनुहुन्छ, तर सेलमा पाएको कुरा तपाईँले 2 वर्षपछि कहाँ हुन्छ भन्ने कुरा तपाईँ आफै बिर्सिनुहुन्छ क्या। So to create the value र मान्छेले यसलाई बजाउनलाई युज गरोस्, यसको भ्यालु गरोस् र यसलाई टाइम र इफोर्ट दियोस् भनेर चाहिँ हामीले त्यसरी स्टार्ट गरेको थियो भाइ।
तर त्यो how do you balance that? त्यतिखेर यो बिजनेस माइन्डले कसरी काम, बिजनेस माइन्ड त सँगसँगै थियो, फेरि भिजन छ नि त एउटा सारङ्गीलाई मैले अलिकति मेन स्ट्रिममा लिएर आउँछु भन्ने होइन? सो आफूले बनाएर 7,500मा बेचिरहेको छ, तर एट the same time लाग्दो पनि हो कि सबैजनाको हात हातमा सारङ्गी पुगोस्, अफोर्ड गर्न सकोस् मान्छेले पनि भन्ने, त्यसलाई ब्यालेन्स कसरी गर्यो त?
सुरुमा I was not looking for quantity, I was looking for quality. त्यो क्वालिटी मेन्टेन होस् र जब मैले क्वालिटी प्रडक्ट निकालेर त्यसलाई प्रुभ गर्न सक्यो भने price is not a big matter जस्तो मलाई चाहिँ त्यो लाग्थ्यो। सो त्यो प्रुफ। हजुर दाइ।
मार्केटले त्यो प्राइसलाई एक्सेप्ट गरेर रियलाइज भयो बाई the way?
भयो दाइ, within 8 to 9 month त्यो होल स्टक सकिन थाल्यो। मान्छेहरूले कुरा गर्दै गएपछि चाहिँ त्यो बेलामा अलिकति ग्रेजुअली सारङ्गीमा इन्ट्रेस्ट पनि बढिरहेको थियो। तर त्यही हो, त्यो सोसियल नर्म्सले चाहिँ मान्छेहरूलाई रोकिरहेको थियो। सारङ्गी बजायो भने मलाई के भन्छ होला सोसाइटीले भन्ने एउटा नर्म्स ब्रेक गरेर आउनु पर्थ्यो मान्छेहरूलाई। So that was a revolutionary step for a lot of people to come and play sarangi.
A okay. Violin बजाउनु हुने सारङ्गी बजाउनु नहुने भन्ने थियो त्यतिखेर पनि taboo, and now we're talking about 2014तिरको कुरा होइन यो त?
यस दाइ। सर, म सारङ्गी चाहिँ किन्छु तर तपाईँकोमा सिक्न आउँछु, म घर चाहिँ लाँदिनँ भन्नेहरू पनि धेरै थियो।
वा। बाफ्रे। अनि त्यतिखेर बेचिरहेको चाहिँ कसरी, बाई the medium के थियो बेच्नको लागि, कहाँबाट बेच्ने?
फ्याक्ट्रीमै आउँथ्यो मान्छेहरू त्यो।
होइन, एटलिस्ट मार्केटिङ कसरी गर्नु त्यसको?
मार्केटिङ चाहिँ म आफू पनि सारङ्गी टिचर भइसकेको थिएँ। मेनली चाहिँ नेपाल म्युजिक सेन्टरमा चाहिँ I was a substitute mentor.
A okay.
So just मेरो टिचिङ चाहिँ मान्छेहरूले एकदम मन पराउनु भएको थियो। त्यसबाट धेरैजना सारङ्गी प्लेयरहरू पनि जन्मिनु भएको छ, अहिले मार्केटमा हुनुहुन्छ। सो त्यहाँबाट चाहिँ धेरैलाई यो सारङ्गी कम्युनिटी नै यति सानो थियो कि जसले जसलाई पनि चिन्न थालिहालेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले सारङ्गी जुन ल्याएर एक दुईजना स्टुडेन्टहरूलाई दिएपछि चाहिँ त्यो एकदमै राम्रो धेरै स्प्रेड भयो कि यो राम्रो सारङ्गी छ, हेर्दा राम्रो, आवाज राम्रो छ। सो स्लोली त्यो स्ट्यान्डर्ड बिल्डअप गर्न चाहिँ त्यसरी बिल्डअप गर्दै गएको भयो। र म आफै पनि कुटुम्बमा बजाउने भएर चाहिँ कोही त थिएन अब, त्यो not much lot of people to play sarangi पनि। सो एकैचोटि लाइमलाइटमा आइहाल्यो। अनि त्यसले गर्दाखेरि पनि मान्छेले मलाई हेरेर सारङ्गी सिक्न खोज्नेहरू चाहिँ धेरै हुनुभयो। अनि त्यो directly come to me, त्यो कुटुम्बको पर्फर्मेन्स देखेर पनि त्यहाँबाट पनि धेरै ऊ भयो, कस्टमरहरू जोडिनु भयो।
इन्ट्रेस्टिङ जर्नी है यो दाइ। हामी बिचबिचमा अलिअलि क्वेसन्सहरू पनि लिन्छौँ बाई the way होइन?
ए हुन्छ हुन्छ दाइ, स्योर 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 स्योर।
अलि यतापट्टि आज यो भर्चुअल सेसन गरेर भए पनि यता फेसबुकमा कमेन्टमा के आइरहेछ, प्लस हाम्रो अर्गनाइजिङ टिम पनि यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई क्वेसन सोध्नु छ भने प्लिज त्यो रेज ह्यान्ड बटन युज गरिदिनु होला। I'll take a note of that. यहाँ पहिला चाहिँ फेसबुकमा अघि नै आएको कमेन्टहरू सोध्छु नि त।
ल हुन्छ दाइ।
यहाँ के अरे ऋषिराज अधिकारीले सोध्नु भएको छ होइन, how can people get class from you and your favorite dhun which you like most?
Thank you Rishiji, तपाईँको क्वेसनको लागि। You can come to Project Sarangi. We offer physical class, group, private. We even offer online class, virtual learning program. तपाईँ संसारको जुनै कुनामा हुनुहुन्छ, इन्टरनेट राम्रो छ भने will get the Sarangi in your hands in no time. र साथसाथै will also provide the lessons. र यो फेभरेट धुनको लागि चाहिँ कार्यक्रमको अन्त्यसम्म बस्नु होला, म अवश्य पनि बजाउनेछु।
ओके, अर्को एउटा इन्ट्रेस्टिङ अलिक खतरनाक क्वेसन आएको छ है मनोज्ञ शर्माको। आजकलको concerts are mostly money laundering platforms for the organizations भनेको सुनिन्छ, how true is it?
यस्तो हुन्छ, अब बिहाइन्ड the concert के भइरहेको हुन्छ भन्ने कुराहरू अलिअलि सुनिन्छ, मैले पनि त्यो सुनेको कुरा हो, बट यसमा सत्य तथ्य कति छ मलाई पनि अलिकति जानकारी भएन, किनभने हाम्रो भनेको we act as an artist, so हाम्रो पर्फर्मिङ फीसम्म चाहिँ हाम्रो कन्सर्न हुन्छ। त्योभन्दा उता कसरी भइरहेछ के भइरहेछ भन्ने कुराहरू चाहिँ हामीलाई अलिकति इन्फर्म हुँदैन। मैले पनि सुन्ने कुरा चाहिँ यस्तै यस्तै सुन्ने गरेको छु र यसमा सत्य तथ्य कति छ भन्ने कुरा चाहिँ म पनि अनभिज्ञ नै छु।
ओके, हाम्रो भ्युवर्सहरूलाई फेरि नोटिफाई गर्छु, त्यहाँ मैले कमेन्ट पनि पिन गरिदिएको छु। तपाईँहरूलाई कुनै पनि क्वेसन्सहरू छ भने स्पेसल्ली किरणजीको जर्नीलाई लिएर, उहाँको जुन भेन्चरमा उहाँ हुनुहुन्छ एज अ म्युजिसियन, अन्टरप्रेन्योर, एकदम क्रस सेक्सनमा पनि हुनुहुन्छ, अनि त्योसँग लिएर अथवा उहाँलाई अरू नै के क्वेसन्सहरू सोध्न मन छ भने प्लिज फिल फ्री, त्यहाँ कमेन्टमा राखिदिनु होला। अनि यो बिचबिचमा म क्वेसन्सहरू पिक गर्दै मैले उहाँलाई प्रेजेन्ट गर्छु। अनि किरण दाइ, यो उसमा जाउँ न त, यो सारङ्गी बनाउनु त थालेँ होइन, त्यो यो सारङ्गी चाहिँ के हुन्छ बाई the way, एकदम क्युरियस कि म कति किसिमको हुन्छ?
सारङ्गी यस्तो छ भाइ, east to west of Nepal, Gandharvas are distributed in so many very different places from far west to west, Kathmandu विभिन्न ठाउँमा हुनुहुन्छ। र सारङ्गी पनि त्यो यात्रा गर्दै गर्दै सेपहरू चाहिँ चेन्ज गर्दै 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 आउँछ होइन।
ओके।
ट्रेडिसनल्ली सबैको सेप एन्ड साइजहरू फरक फरक हुन्थ्यो, किनकि त्यो बेलामा स्ट्यान्डर्डाइजेसन के पनि हुन्थेन। तर अहिले हामीले के गरेका छौँ भने सारङ्गी पहिलादेखि ओझेलमा परेको बाजा हो क्या भाइ। जस्तै गन्धर्व हामी आफैले बजाउँदाखेरि पनि हाम्रो लागि सारङ्गी भन्दा पनि हाम्रो गायकी चाहिँ मेन अगाडि हुन्थ्यो नि त, स्टोरी टेलिङ होइन। त्यस्तै कर्खाहरू, बियोका गीतहरू, त्यो गीत चाहिँ फोकस हुन्थ्यो, सारङ्गी त जहिले पनि पछाडि बस्थ्यो। र अहिले हामीले आएर गर्न खोजेको प्रोजेक्ट सारङ्गीबाट गर्न खोजेको चाहिँ के हो भन्दाखेरि सारङ्गीलाई चाहिँ एज एन इन्डिभिजुअल इन्स्ट्रुमेन्ट र त्यो हिसाबले चिनाउन खोजेको भएर चाहिँ हामीले विभिन्न ब्रान्ड चाहिँ क्रिएट गरेका छौँ। जस्तै हाम्रो ब्रान्डको नामहरू ध्वनि भनेर छ, स्तुति भनेर छ, भ्रिकुटी भनेर छ, अरूहरू छ। तर ब्रान्ड वाइज फरक हुन्छ। त्यो चाहिँ तपाईँको काठको, हामीले के काठ युज गरिरहेछौँ, त्यसको सेप एन्ड साइज, त्यसको डिजाइन, त्यसको क्राफ्टिङले फरक पर्छ। तर traditionally Sarangi east to west of चाहिँ त्यो ठाउँले गर्दा फरक फरक पर्छ।
त्यो ठाउँले फरक पर्नु चाहिँ के त्यो कल्चरली नै त्यसरी बन्दै आएको कि अथवा एउटा सर्टेन काठको बनाउने भएको कारणले त्यस्तो हुने हो कि काठको कमीले गर्दाखेरि हुने कि अथवा स्ट्यान्डर्डाइजेसन नै नभएको कारणले गर्दा जस्तो पनि त्यस्तै बनाउने हो के हो खास त्यो चाहिँ?
एउटा त मोडर्न मेसिनरी केही पनि थिएन त, हातले काट्ने हो होइन। र त्यसको जोग्राफिक फिचर अनुसार त्यसलाई इम्प्याक्ट गरेको हुनसक्छ। जस्तै अलिकति लो बेल्टमा त साउन्ड धेरै ट्राभल गर्छ, त्यो सानो बनाउँदाखेरि पनि त्यसको बडी सानो बनाउँदाखेरि पनि त्यो हाई पिच आउने भएर चाहिँ टाढासम्म ट्राभल गर्छ। तर अलिकति माथितिर एल्टिट्युडतिर आयो भने त त्यसलाई अलिकति सानै बनाइन्छ, किनभने मान्छे नजिक नजिकै हुन्छ। सो त्यसले गर्दा चाहिँ सेप एन्ड साइज फरक परेको हुन्छ। र लोकल्ली एभाइलेबल काठ के छ त, खिर्रो, बगेना, जसमा चाहिँ काम गर्न सजिलो हुन्छ, त्यो युज हुन्थ्यो। र तारहरू पनि पहिला पहिला तपाईँको आन्द्राको तार बन्थ्यो।
एनिमलको आन्द्राको?
त्यो भेडा बाख्राको आन्द्राको तार बन्थ्यो।
कसरी बनाउने त्यो चाहिँ?
त्यो अलिकति डरलाग्दै प्रोसेस थियो दाइ। दसैँ तिहार ताका चाहिँ दसैँ तिहार ताका चाहिँ जब त्यो घर घरमा खसी बोका काटिन्थ्यो, त्यसको मसिनो आन्द्रा लिएर आइन्थ्यो र त्यसलाई घाममा सुकाएर त्यसमा त्यो आन्द्राको बाहिरको मासु सबै कुहियाएर तल खसालेर चाहिँ त्यो बाँकी भित्रको भेनलाई चाहिँ तेलले मजाले मालिस गरेर चाहिँ स्ट्रिङ बनाइन्थ्यो।
सुनौँ न, सुनौँ।
त्यो ड्युरेबल पनि हुँदैन थियो।
र सुरु सुरुमा त घोडाको पुच्छरहरू पाइन्थ्यो पहिला, त्यो बोको लागि चाहिँ त्यो युज हुन्थ्यो भने पछि गएर एउटा क्याक्टस पाउँछ क्यात्तुके भन्ने, त्यो तपाईँले देख्नुभयो होला गाउँमा यस्तो खालको त्यो काँडा जस्तो हुन्थ्यो ठुल्ठुलो क्यात्तुकेलाई चाहिँ त्यो पिटेर चाहिँ त्यसको त्यो रेसा निकालेर चाहिँ त्यो बोमा राखिन्थ्यो। अब त्यो सबै हराइसक्यो अहिले। अनि त्यस्तै भएर चाहिँ नाइलनको सरी आन्द्राको स्ट्रिङ त्यति ड्युरेबल नभएर चाहिँ पछि त्यसलाई चाहिँ नाइलनको तारले रिप्लेस गर्यो, गीत गाउन सजिलो हुन्छ, त्यसको त्यो ट्युनिङ रेन्ज हाई हुन्छ भनेर। त्यो नाइलन पनि अहिले नाइलन गिटार जस्तो पाइँदैन थियो, त्यो चाहिँ ब्याडमिन्टन ऱ्याकेटको तार, जुन त्यो ब्याडमिन्टन ऱ्याकेटमा नाइलन हुन्छ त्यसलाई चाहिँ एज अ स्ट्रिङ युज गर्न थालियो। अनि पछि गएर चाहिँ मेटलको स्ट्रिङ आउन थाल्यो, त्यो पनि पहिला पुरानो टेलिफोनको तारभित्र एउटा मोटो तार, त्यसलाई बेरेको तिनवटा तार हुन्थ्यो, त्यसलाई युज गर्न थाल्यो हो। अब अहिले आएर स्ट्यान्डर्ड स्ट्रिङहरू नै राख्छौँ हामी। प्रपर रिसर्च गरेर चाहिँ कुन चाहिँ सारङ्गीलाई चाहिँ कुन चाहिँ साइजको सारङ्गीलाई चाहिँ कति गेजको स्ट्रिङ चाहिन्छ भन्ने कुराहरूदेखि लिएर जस्तै सारङ्गीमा बोमा युज हुने घोडाको पुच्छर पनि अहिले हामी मङ्गोलियाबाट इम्पोर्ट गर्नु परिरहेछ, मङ्गोलिया चाइनाबाट इम्पोर्ट गरेर युज गर्छौँ। सो त्यसरी चाहिँ हामीले गरिरहेछौँ। त्यो
भनिहाले भनिहाले भएर सोध्छु होइन त, लाइक सामान कहाँबाट आइरहेछ, त्यो र मटेरियलहरू काठ कहाँबाट आइरहेछ? किनकि नेपालमा त काठ एकदमै गाह्रो छ होइन सोर्स गर्न। अब सँगसँगै त्यसमा त मल्टिपल मल्टिपल चिजहरू छ नि त, स्ट्रिङ नै भनिहाल्यो, त्यो बजाउने कुरा अब घोडाको पुच्छरै बाहिरबाट ल्याउनु परिरहेछ भनेपछि।
सोच
बाई the way घोडाको पुच्छर चाहिँ अझै रिप्लेस नभए हो, पहिलादेखि नै घोडाको पुच्छर नै हो अझै पनि बजाउने चाहिँ?
सो सबैभन्दा बेस्टै घोडाको पुच्छरै हो है, किनभने संसारको सबै म्युजिकल इन्स्ट्रुमेन्ट जुन चाहिँ बोइङमा पर्छ त्यसमा घोडाको पुच्छर नै युज हुन्छ।
अँ।
त्यसको रिप्लेस के पनि भएको छैन अहिलेसम्म।
ओके।
काठ हामीले लोकल्ली आउटसोर्स गर्न खोजेको, तर अब त्यो जङ्गलमा काठ कहिले काट्ने, त्यसलाई सुकाएर त्यसलाई टेन्डर झिकेर त्यो यहाँ आउँदासम्म काठ सुकिसकेको हुन्छ, त्यो काठ सुकेपछि हामीलाई काम लाग्दैन।
अँ।
सो नेपालको काठ मिलहरूमा काठ मलेसिया विभिन्न देशबाट आउँछ, त्यो काठ हामी त्यहाँबाट ल्याउनु पर्यो। एउटा बाँस चाहिँ स्टिल त्यो बोको बाँस चाहिँ नेपालमा पाइन्छ, त्यति एउटा चाहिँ छ। त्यसमा युज हुने घोडाको पुच्छर नाइलनहरू सबै बाहिर बाहिरबाट आउँछ, तार सबै बाहिरबाटै आउँछ। छाला जुन चाहिँ बाख्राको छाला युज हुन्छ, नेपालमा राम्रो प्रोसेसिङ युनिट नभएर त्यो पनि इन्डियाबाटै मगाउनुपर्छ। सो अलिकति गाह्रै छ यसको र मेटेरियल्सहरू।
छाला हामीले केमा प्रयोग गर्छौँ बाई the सारङ्गीमा कहाँनिर?
सारङ्गीको मुनितिर मुनि जुन हुन्छ तल बेसमा चाहिँ छाला राख्नुपर्ने हुन्छ।
ए ओके। के there is there a reason किन राख्ने हो तलपट्टि त्यो छाला चाहिँ?
जस्तै त्यो साउन्डको लागि चाहिँ चाहिने हुन्छ।
ओके।
त्यो काठले मात्रै साउन्ड इमिनेन्ट गर्दैन, प्रड्युस गर्दैन, अलिक गाह्रो हुन्छ र छालाले चाहिँ त्यसको भाइब्रेसनलाई अझै इन्हान्स गर्छ।
दाइले मलाई देखाउनु खोजिरहेको जस्तो लाग्यो एक्चुली यो।
मैले देखाउनु खोजेँ हौ आफ्नो चाहिँ। जस्तै यसमा चाहिँ यो छाला छ मुनि, यो चाहिँ अब गोराको छाला हो, यो चाहिँ बाहिरबाटै इम्पोर्ट गरेको गर्न चाहिँ, तर यसमा चाहिँ बाख्राको छाला युज हुन्छ।
ओके। ए ओके। अनि बाई the way यो वर्डले चाहिँ कतिको धेरै उ गर्छ, फरक पर्छ? जस्तो अलिअलि मेरो म्युजिकको एकदम लेस नलेजमा पनि मलाई थाहा भएको कुरा भने यो गिटारहरू बनाउँदाखेरि चाहिँ एउटा सर्टन वर्ड युज गर्यो भने यस्तो साउन्ड आउँछ, यो गर्दा यस्तो साउन्ड आउँछ भन्ने हुन्थ्यो भने सारङ्गीको पनि मेन कोर साउन्डलाई भनौँ न डिरेक्ट गर्ने यस्तो खाले साउन्ड आउँछ भन्ने चाहिँ वुडले नै हो।
अब दाइ त्यो उडले नै गर्ने हो सबै कुरा, किनभने स्ट्रिङको भाइब्रेसन जब काठले रिफ्लेक्ट गर्छ अनि बल्ल साउन्ड आउने हो। सो त्यसले गर्दा काठ एकदम फरक पर्छ।
ओके।
हामी आफै फ्याक्ट्रीमा धेरै प्रकारको काठमा एक्सपेरिमेन्ट गर्छौँ। मोस्टली युज हुने काठ अहिले हामीले प्रमिनेन्टली युज गर्ने भनेको साज सिसौ हो। त्यो साउन्ड पनि राम्रो हुन्छ र ड्युरेबलको लागि पनि लाइफ टाइमै चल्ने हुन्छ। जस्तै हामीले हाम्रो सारङ्गी जसले यहाँ किन्नुहुन्छ हामी यति भन्छौँ कि हामी तपाईँलाई लाइफ टाइम वारेन्टी दिन्छौँ भनेर ग्यारेन्टी गर्छौँ कि अबको 25 वर्ष पनि तपाईँको सारङ्गी केही भयो लिएर आउनुहोस्, हामी बनाइदिन्छौँ, त्यतिसम्म कन्फिडेन्ट हुन्छ हाम्रो सारङ्गीमा चाहिँ।
ओके।
तर त्यही गरेर जुन हामी सफ्ट काठ युज गरिदिन्छौँ, जस्तै लाकुरी, आँप, सिद्रोहरू युज गरेपछि त्यसमा चाहिँ गर्न सक्दैनौँ, किनभने त्यो कुनै पनि टाइम किराले खाइदिन सक्छ।
वाउ।
र सारङ्गी इट्सेल्फ हामी चिसो काठमा बनाउँछौँ, सुकेपछि हामी बनाउन सक्दैनौँ। सो त्यो फ्रेस काठमा बजाउने भएको भएर चाहिँ इन टाइम्स त्यो काठ सुक्दै आउँछ।
र सफ्ट काठभित्रको फाइबर चाहिँ लुजली मेड हुन्छ र त्यो जब सुक्दै जान्छ त्यसले फाइबर कन्ट्र्याक्ट गर्न थाल्छ। अनि त्यो बेलामा सारङ्गी बाङ्गिने, चर्किने, धेरै घाममा बस्दाखेरि चर्किने।
ओके। सारङ्गी बाई the way त्यो वान पिस वुडबाट बन्ने हो सबै?
त्यो होल पिसै वान पिस हो त, यसमा जोइन्ट कहीँ पनि हुँदैन एक्सेप्ट यो मुद्रा ट्युनिङ पेग्स र दुईवटा ब्रिज बाहेक everything is single piece, handcrafted, हातले बनाएर।
No wonder fresh wood चाहियो होइन, कार्भिङ गर्न सजिलो हुन्छ भनेर। Okay.
किन त्यो बनाउनै गाह्रो चिज हो, त्यही भएर।
बाई the way यो ट्रान्जिसन जुन स्ट्रिङको चाहिँ अघि कुरा गरियो नि हामीले, एनिमलको त्यो इन्टेस्टाइनबाट बनाउने कुरा अहिले आएर अब हामी मेटल स्ट्रिङमै छौँ होला होइन, स्ट्यान्डर्ड भनेपछि।
मेटल स्ट्रिङ पनि छ। अब हामीले आन्ध्राको, हजुर दाइ प्लिज।
त्यसले त्यसले आवाजमा चाहिँ फरक पारेको छैन त्यो ट्रेडिसनल आवाज र अहिलेको आवाजमा?
यस्तो छ भाइ, फरक त अभियसली परेको छ। ट्रेडिसनल्ली जुन लो टोनको चिजहरू त बिस्तारै चेन्ज भएर आइरहेको छ, तर पहिलाको प्रायोरिटी के थियो भन्दाखेरि सारङ्गीलाई चाहिँ भोकललाई चाहिँ इन्हान्स गर्न चाहिँ हेल्प गर्ने एउटा इन्स्ट्रुमेन्ट भयो होइन। जस्तै हामी गीत गाउँदा गिटार बजाउँछौँ कर्ड बजाएर, त्यो एज अ कर्ड अरू एउटा गीत गाउनलाई हेल्प गर्ने माध्यम जस्तो मात्र बनेको थियो। तर अहिले हामीले सारङ्गीलाई as an independent solo instrument present गर्न खोजिरहेको छौँ भन्दाखेरि त्यो साउन्ड वाइज पनि अलिकति हाई पिच चाहिने र एकदम क्लियर टोन, डेफिनेट टोनहरू बनाउनु पर्ने भएर चाहिँ we started using स्टिलको स्ट्रिङ्सहरू। र स्ट्रिङहरू पनि धेरै एक्सपेरिमेन्टहरू गरिरहेछौँ। जस्तै हामीले एकजना दाईको मार्फतबाट हामीले आन्ध्राको तार कस्टमाइज गर्न खोज्यौँ, त्यसको रिसर्च गरेर, it's cost us lot of money, त्यो धेरै महँगो पर्ने चिज भयो।
okay.
तर we are also trying to bring back यो आन्ध्राको तारहरू, त्यो कुराहरूलाई पनि कसरी फिर्ता ल्याउने भन्ने कुरामा चाहिँ definitely we continuously working towards it.
यो अहिले हाम्रो यो सारङ्गीको मार्केटमा कि not just your सारङ्गी, किनकि I think किरण दाई पहिलो हो नेपालमा खास यो अर्गनाइज भएर सारङ्गी बनाउने कि अरू कोही थियो दाइ?
रेजिस्टर्ड भएर बनाउने त हामी नै हो फर्स्ट टाइम।
ए ओके, ल ल, खतरा दाइ खतरा। अनि त्यसपछि त मार्केटमा अरू प्लेयर्सहरू पनि छ नि अहिले होइन, धेरैजना?
अहिले धेरै छ, अहिले धेरैजना छन्, तर I don't think anyone is being able to fulfill the demand itself.
त्यस्तो हाई छ है
एकदम एकदम ग्रोइङ छ, not only in Nepal दाइ, नेसनल्ली इन्टरनेसनली ग्रोइङ छ क्या यो।
अहिले हाम्रो एकछिन, किनकि मैले गिटारको प्राइस रेन्ज सुनेको छु कि होइन, त्यो लाखौँसम्मको, लाखौँ के अब त्यो करोडौँ पनि होला अब त्यस्तै त्यस्तै गिटारहरू त होइन कुनै कुनै त। अनि अहिले हाम्रो नेपाली मार्केटको मात्रै कुरा गरौँ, हाम्रो कुनै पनि सारङ्गीको अहिले हाइएस्ट रेन्ज भने कतिसम्म हुन्छ बाई the way?
Highest range हामीले बनाएको 1,50,000 to 180 एट्टीसम्म पुगेको छ भाइ।
वा, के हुन्छ, हिरा सिरा हाल्छ क्या।
होइन त, धेरै कुराहरू त्यसमा पिकअप सिस्टमदेखि लिएर त्यसमा लाग्ने बेल्टहरूदेखि लिएर त्यो काठको कुरादेखि लिएर स्किनको युज, स्ट्रिङ्सहरूदेखि लिएर सबै कुरामा चाहिँ प्रपरली रिसर्च गरेर एउटा मोडल बनाएको भएर चाहिँ saleable चाहिँ एक 180सम्म पुऱ्याएको छ भाइ।
Okay, that becomes like a electric sarangi by the way.
Full on electric दाइ।
Oh nice. मैले I think मैले दाइको पनि गीत एउटा सारङ्गी देखाए जस्तो लागेको थियो, सबै टापटुप गर्न मिल्नेवाला होइन, त्यो पर्फर्मेन्स गर्दाखेरि युज गर्ने सारङ्गीहरू। ओ
त्यसको अझै अझै प्राइस हाई छ, त्यो एकदमै धेरै कुरा गरेर हाई प्राइसको बनाएको छ, तर अब त्यो मेरो लागि बनाएको, it's my self investment.
अँ। यहाँ बाई the way यहीसँग रिलेटेड एउटा क्वेसन आएछ कि मलाई ट्याक्क अहिले नै भनिदिनु मन लाग्यो यो क्वेसन चाहिँ है। रोशन ध्वज बस्नेतको रहेछ है यो चाहिँ।
ओके,
अनि नेपालमा रुपिज 8देखि 10 हजारमा सारङ्गी बनाएर बेच्नु फाइदा कि चाइनामा प्रोडक्सन आउटसोर्स गरेर हजारमा 1000 पिसेस सेल गर्नु राम्रो होला कि?
8-10 हजारमा सारङ्गी।
के छ त यसमा तिम्रो आफ्नो?
मैले पनि ट्राई गरेको हो यो कुरालाई चाहिँ चिपर भर्जनमा चाहिँ चाइनामै म्यानुफ्याक्चर गरेर ल्याउने भन्ने कुरामा, तर प्रब्लम के आउँछ भन्दाखेरि चाहिँ it's a growing thing होइन। If you wish to invest so much money ल्याएर, किनभने एक दुई पिस बनाउँदैन production, it has to exceed 1000 piece कि त्योभन्दा बेसी, तर त्यो अनुसारको डिमान्ड रेजै हुँदैन क्या। It's very slow process of त्यो सेल गर्ने प्रोसेस एकदम स्लो छ। So if you have that much of patience that you can hold on to it and then invest that much of money, then it might be a good option. तर अब त्यो डिमान्डै मिट गर्न डिमान्ड छैन नि त खासै, it's growing, तर अब मान्छेले त्यो लेभलमा किन्दैन के, unless and until you understand the value of what you are buying, मान्छेले किन्दैन। किन हामीले जब सारङ्गी कसैलाई बेच्छौँ भने it not just the product is buying, but is also looking towards learning it. त्यसबाट के हुन्छ भन्ने कुरा धेरै काउन्सिलिङ गरेर each and every student that comes to learn, सबैले महँगो भन्छ, तर किन महँगो भन्ने कुरा बुझाएपछि मात्रै हो। चाइनामा आउटसोर्स गर्दाखेरि चाहिँ if you can hold on to the तपाईँको प्रडक्ट अ लङ्गर टाइमसम्म, then it might be profitable, or else इन्भेस्टमेन्टमा त हाई भयो कि। मैले पनि ट्राई गरेँ हो, मैले पहिले गर्न खोजेँ हो यो कुरा।
मेरो त अनेस्ट क्वेसन एउटा त्यहीसँग रिलेटेड। अब चाइनाबाट मगाइरहेको त्यो सस्ती सस्तोमा भनिसकेपछि obviously you're thinking of mass production, होइन?
अँ।
अनि त्यो मास प्रोडक्सन गर्दाखेरि चाहिँ जुन हाम्रो यहाँ ट्रेडिसनल सारङ्गीको त्यो अथेन्टिसिटी हुन्छ, there is a certain science नि त, प्रिमिटिभ साइन्स होला, तर there is a science behind it, होइन?
हो।
अनि त्यो आउँछ त भन्ने क्वेसन के मेरो चाहिँ।
त्यो हामीले पनि रिसर्च गर्दाखेरि के भेटेको थियो भने भित्रको जुन पार्ट छ, यो भित्रको पार्ट is हलो हो। हामीले एकचोटि के गरिदियौँ भन्दाखेरि प्रपर मसिन ल्याएर गएर फुल स्मुथ गरिदियौँ, होइन? अनि गिटार जस्तै बनाउनु पर्छ भनेर फुल स्मुथ गरिदियौँ, तर कम्पेरिटिभली त्यसको साउन्ड वाज not good जति भित्र रफनेस थियो कि। Then पछि रिसर्च गर्दा के थाहा पायो भन्दाखेरि चाहिँ जुन भाइब्रेसन भित्तामा गएर ठोक्किन्छ, स्ट्रिङको भाइब्रेसन भित्तामा गएर ठोक्किन्छ, स्मुथ सर्फेसले चाहिँ बाउन्स गर्दो रहेछ क्या। तर त्यो कर्वेचरहरूले चाहिँ त्यसलाई एक आपसमा नै धेरै रिफ्लेक्ट गरेर चाहिँ त्यहाँबाट चाहिँ राम्रो साउन्ड आउँदो रहेछ।
त्यहाँबाट त्यसको पेक्युलियर साउन्ड आयो सारङ्गी।
पेक्युलियर सारङ्गीको साउन्ड चाहिँ त्यसले गर्दा युनिक रहेछ क्या।
ए ओके।
सो मसिनले बनाउँदाखेरि चाहिँ I think we lose that essence, नत्र we already working on making प्लास्टिकको सारङ्गी।
प्लास्टिकको?
I show you प्लास्टिकको सारङ्गी।
Yeah, let me see एकछिन भन्दा त्यो त एकदम रमाइलो लाग्यो मलाई प्लास्टिकको सारङ्गी त।
So this is 100% recycled plastic.
ओहो, that looks nice by the way. Sound चाहिँ कस्तो आउँछ कुनै त looks very nice.
Sound is okay. Sound is okay. It's not durable किनभने यसको होल्डिङ मेकानिजम सारङ्गी किन वान पिस काठ वान पिसमा बन्छ भन्दाखेरि जब हामी सारङ्गी ट्युन गर्छौँ, it's very tightly tune गर्छौँ र त्यसले जहिले पनि पुल गरेर हुन्छ सारङ्गीलाई। सो यसको प्रब्लम के हुन्छ भने this can be a very starter product बच्चाहरूको लागि, तर यो ड्युरेबल हुँदैन किनभने सारङ्गीलाई हाई ट्युन गर्दाखेरि यो बिग्रिने चान्स एकदम हाई हुन्छ, यो धेरै टिक्दैन यो। But this can be a very useful instrument for the kids to start.
okay. दाइ मलाई एउटा अर्को क्विक क्वेसन सोध्नु मन लागिहाल्यो।
Yes, sir.
यसो सबैजना इन्फर्मेसन पनि दिउँ नि, यो सारङ्गी तिमीले बनाएको सारङ्गी किन्ने चाहिँ कहाँबाट दाइ?
ए, हाम्रो वेबसाइट छ www.projectsarangi.com, त्यहाँबाट पनि
ल म त्यो एकचोटि सेयर पनि गर्छु है त दाइ, त्यसलाई स्क्रिन सेयर गरौँ है त।
हुन्छ।
ए यही हो नि त?
यस।
ओके।
सो प्रोजेक्ट सारङ्गीमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँले।
यो फुच्चे भने चाहिँ सोभिनियर हो क्या?
यो चाहिँ सोभिनियर हो दाइ।
ए ओके। ओहो, भिरकुटी 45,000। ओके। यो के देखिराखिएको छ दाइ मार्केट यो अब? किनकि यसो हेऱ्यो भने त बाई नेपाली स्ट्यान्डर्ड त प्रिमियम प्रडक्ट जस्तै फिल आयो होइन हेर्दाखेरि, प्राइस हेर्दा स्पेसली। अझ त्यसमाथि अब कतिजना त अझ यसमा कस्टमाइजेसन गरौँ भन्छ होला, के भन्छ होला, एडिसनल कुराहरू आउँछ, यो अहिलेको मोडर्न इक्विपमेन्ट्सहरू एड गरौँ, एडअन्सहरू हाल्नु पर्यो होइन। अनि सारङ्गी नेपालमा धेरै बिक्छ कि बाहिर धेरै बिक्छ?
दुवै छ दाइ, दुवै इक्वल छ।
इक्वल छ। बाहिर चाहिँ बाहिर कुन कुन देशमा जान्छ हाम्रो सारङ्गीहरू?
बाहिर युएस, क्यानाडा, युएस, क्यानाडा, युके, युरोपको धेरैवटा देशमा, अस्ट्रेलिया, न्युजिल्यान्ड, Hong Kong, Japan, Dubai, India, Bangladesh.
त्यो अर्डर गर्ने कस्टमर्सहरू नेपाली ओरिजिनको नेपालीहरू छ कि फरेनर्सहरू नै धेरै छ बाहिरकोहरू छ?
नेपाली धेरै छ कम्पेरिटिभली, 70-30 भनौँ, 30% चाहिँ फरेनर्सहरूले पनि मगाइरहेको हुन्छ।
है, भेरी इन्ट्रेस्टिङ।
मगाउने होइन, उनीहरूले सिकि पनि रहेछ।
ए अँ, मतलब सिकाउनेवाला पार्ट त I'm coming there, I'm coming there अझ होइन, प्रोजेक्ट सारङ्गीको अर्को पार्ट त्यो छँदैछ होइन। के अरे, बाई the way, अब उद्योग चलाइरह हो नि त, it's a small but very traditional कल्चरलाई preserve गर्ने फ्याक्ट्री होइन, त्यही भएर उद्योगमा दर्ता गर्न पनि भने हो नि त होइन। उद्योगमा दर्ता गरेपछि अनि के भयो त यो दर्ता प्रोसेसको टाइममा? किनकि यो सबै अन्टरप्रेनर्सहरूलाई मैले सोध्ने काम कुरा हो कि नेपालमा काम गरिसकेपछि होइन, कतिको गाह्रो भयो, कतिको गाह्रो छ, I mean केही छ त्यो स्टोरिजहरू?
छ दाइ। So I think this is back 2011-12तिरको कुरा। ल अब रेजिस्टर गर्ने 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 भनेर 13मा म त्रिपुरेश्वर पुगेँ हुँदै। अब I have no idea, किनभने त्यो बेलामा त्यस्तो इन्टरनेटमा सर्च गर्ने के गर्ने प्रोसेसहरू कहाँबाट थाहा थिएन। मलाई आधा घन्टै लाग्यो कि त्यो त्रिपुरेश्वरको त्यत्रो बिल्डिङमा कहाँ चाहिँ रेजिस्टर गर्छ भनेर खोज्नलाई। अनि त्यसपछि गएँ, सुरुमा वाज सारङ्गी उद्योग भनेर राख्छु भनेर गएको थिएँ कुरा गरेर। अन्त मल्टिपल डकुमेन्ट्स मैले खोज्नु पर्यो यताउति। अनि they said like सारङ्गी भनेर चाहिँ राख्न पाइँदैन भनेर, किन त्यो कमन वर्ड हो। सो त्यसको अगाडि के राख्नुहोस्, यो नाम चेन्ज गरेर ल्याउनुहोस् भनेर निस्केपछि बाहिर आएर बेन्चमा बसेर सोद्धा के राख्ने भन्दाखेरि चाहिँ प्रोजेक्ट सारङ्गी उद्योग राखौँ भनेर त्यो क्लिक भएर आधा घन्टापछि गएर प्रोजेक्ट थपेर चाहिँ रेजिस्टर गरेर त्यो प्यानको सर्टिफिकेटहरू, त्यसपछि कम्पनी रेजिस्ट्रारको त्यो पेपरहरू लिएर आउँदै स्टार्टेड लाइक that. केही पनि थाहा, प्रोसेस केही पनि थाहा थिएन। I was just a musician र बिजनेस यसरी हुन्छ भन्ने कुरा पनि I had no idea about it. So formally register गर्नुपर्छ भन्ने कुरा पनि बिस्तारै बुझ्दै बुझ्दै गएर चाहिँ उद्योगबाट सुरु गरेको दाइ।
सजिलो छ दाइ नेपालमा काम गर्नु?
छैन दाइ, सजिलो छैन नि।
ए, के अरे, यो सामान एक्सपोर्ट भइरहेछ, नेपालको एकदम ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट हो, one of the traditional musical instrument हो होइन। यसलाई गभर्मेन्टको साइडबाट केही आउँछ, लाइक कन्सेसन्सहरू, ट्यारिफहरू कम गर्ने त्यस्तो कुराहरू?
छैन दाइ, त्यस्तो खासै छैन, किनभने सारङ्गीलाई इट्सेल्फ ह्यान्डिक्राफ्ट भनेर या म्युजिकल प्रमोसन भन्ने कुरामा चाहिँ कहीँ पनि लेखे पोलिसीमै छ जस्तो मलाई लाग्दैन। जतिजनासँग मैले कुरा गर्दाखेरि पनि त्यो पोलिसीमै छैन भन्ने कुरा नै आउँछ। र जति पनि हामीले काम गरिरहेछौँ, we are look upon as a normal business house, जसले चाहिँ सामान बनाउँछ बेच्छ भन्ने मान्छे छ। तर the whole part of cultural preservation र यसलाई प्रमोसनको कुरा चाहिँ कहीँ पनि आउँदैन एज अ बिजनेसको पर्सपेक्टिभबाट। बाहिर चाहिँ देखिन्छ we are preserving, we are promoting culture. अझ सबैभन्दा ठुलो कुरा चाहिँ how much we have inspired next generation to adopt this culture. एक टाइममा आजको 15 वर्ष अगाडि अलमोस्ट हराएर गइसकेको बाजालाई चाहिँ how we revived and inspired a lot of youths and next generation to adopt it, perform it and be proud of it भन्ने कुरामा चाहिँ त्यो कसैले सोच्दैन, त्यो अन्डरएस्टिमेटेड कुरा हो। गभर्मेन्टले चाहिँ टाढा टाढासम्म देखेको छैन त्यो।
यसलाई ह्यान्डिक्राफ्ट भनेर पनि क्वालिफाई गर्दैन भन्ने अचम्म लाग्यो मलाई त, किनकि त्यो नेपालको ह्यान्डिक्राफ्टहरू इन्क्लुडिङ अरू कुराहरू सधैँ फेरि कार्पेट मात्रै आउँदो रहेछ दिमागमा पनि होइन, पस्मिना कार्पेट मात्रै आउँदो रहेछ आफूलाई पनि। तर ह्यान्डिक्राफ्टको एउटा छ लिस्ट जस्तो लाग्छ मलाई, जुन चाहिँ युजली धेरै वेस्टर्न कन्ट्रिजमा यता नर्थ अमेरिका चाहिँ 0% ट्यारिफमा जाने गरेको थियो पहिलेदेखिबाट। भनेपछि यो हाम्रो ट्रेडिसनल म्युजिक इन्स्ट्रुमेन्ट्सहरूले चाहिँ त्यो
त्यो यस्तो प्रस्पेक्ट भयो क्या दाइ।
बेनिफिट पाइरहेको छैन।
We don't sell sarangi as a souvenir, we sell sarangi as a musical instrument. किन हाम्रो कस्टमर त हामीले कहिले पनि सोभिनियरलाई मात्र फोकस गरेर काम गरेनौँ नि त। We were working more on preservation through performance. हाम्रो सोच चाहिँ सारङ्गी म्युजियममा हुनु गएर म्युजियममा रोकिनु हुँदैन भन्ने सोच हो नि त हाम्रो।
यो त बजिबस्नु पऱ्यो भन्ने सोच हो नि त। र त्यो चाहिँ I think we stay in the बिचको लाइनमा बस्छौँ तर दुवै काम गर्छौँ भने जस्तो भयो क्या।
ओके।
अब हाम्रो सारङ्गीमा we इनक्राफ्ट नेपालको ट्रेडिसनल आर्ट्स एन्ड आर्टिफ्याक्ट्सहरूलाई नै हामी कार्भ गरेर गर्छौँ। It's a hand crafted thing होइन, तर अब त्यो बिचको लाइनमा छौँ र I don't think there's a policy, government policy नै छ। र हाम्रो नर्मल जस्तै ह्यान्डिक्राफ्ट के हुन्छ, people come, they buy it and they hang it, त्यो रिलेसन सक्यो नि त त्यहाँ। तर हाम्रो इन्स्ट्रुमेन्ट के हुन्छ भन्दाखेरि त्यो सारङ्गी किनेर मात्र सकिँदैन नि त। Then we teach them how to play, we connect them to different platform where they can perform. त्यो एउटा एक्सपोजरको कुरासँग पनि लान्छौँ नि त। सो त्यो रिलेसन एउटा सामान बेचेर मात्रै सकिँदैन भन्नु खोजेको मैले।
ओके, यो अब यही सारङ्गीकै सिलसिलामा एउटा अर्को क्वेसन रहेछ है रबिन सिटौला दाईबाट।
ओ रबिन दाइले।
अनि रबिन दाई, यतै तपाईँ त अर्गनाइजिङ टिममै पर्नुभयो नि त, यतैपट्टिबाट सोध्ने कि दाई, के छ विचार?
Okay, good. के अरे किरण, I mean really great, nostalgic पनि भएछ क्या म त अलिक, के अरे हाम्रो विविधताको यात्रादेखि है, धुलिखेलमा ट्रेनिङ गरेकोदेखि लिएर है, अलिक nostalgic. So without going too long, मलाई चाहिँ जस्ट क्युरोसिटी नै, अहिले तपाईँले या तपाईँहरूको कम्पनीले भनौँ न प्रड्युस गरेको सारङ्गी चाहिँ कतिजनाको हातमा पुग्यो भन्ने क्युरोसिटी।
त अहिलेसम्म tentative 5,000 plus.
Oh, that's good. That's a good number. Congratulations.
Thank you दाइ। 25,000 प्लससँग चाहिँ सारङ्गी पुगिसकेको छ।
That's a good number, yeah. Congratulations.
Thank you दाइ, thank you.
Okay, that's a interesting question. Thank you, thank you Rabin दाई। अब अलिकति अगाडि बढौँ त होइन, मलाई एकदम नट सेलमा can you tell me दाई कि the things you are doing other than Sarangi Udyog, यो अर्को यो प्रोजेक्ट सारङ्गीको अरू कामहरू जुन छ नि त्यो पनि प्लिज भनिदिउ न।
सो म संसदीय यात्रा लाँदाखेरि अब के भयो भने चाहिँ हामीले राम्रो सारङ्गी बनाउन थाल्यौँ होइन। र त्यही बनाउने सिलसिलामा चाहिँ I wanted people to learn properly. जस्तै म गिटार ब्याकग्राउन्डबाट आएको थिएँ, I had a proper training of western classical music होइन। त्यस्तै गरेर एनएमसीमा हुँदाखेरि चाहिँ मैले सिबालस एकाडेमीको टिचर्स ट्रेनिङहरू लिन पाएको थिएँ र सारङ्गीलाई कसरी सिकाउने भन्ने ट्रेनिङ चाहिँ त्यहाँ म काम गर्न थालेको थिएँ, करिकुलम बिल्डअप गर्न, which is completely different than violin सिक्दाखेरि या गिटार सिक्दाखेरि जुन चाहिँ प्रोसेसबाट हामी सिक्छौँ, that can be applied for sarangi.
Okay.
So एउटा नयाँ मोडुलै तयार पार्नु पर्यो। सो त्यसमा काम गर्न थाल्यो र त्यो टेक्निक बनाउँदै गरेर गर्दाखेरि चाहिँ अब बनाउने मात्र होइन, सिकाउने पनि राम्रो एउटा व्यवस्था हुनुपर्छ भनेर we started Project Sarangi Center,
Okay.
जहाँ चाहिँ तपाईँको एउटा प्रपर वेबाट चाहिँ सारङ्गी सिकाउन सकियोस् भनेर। र त्यो गर्दै जाँदा there's lot of struggle to it.
ओके।
म त 6 महिनासम्म रेन्ट मात्रै तिरेर बसेको यो ठाउँको होइन।
ए हो।
अनि there hardly few people who came to learn sarangi. धेरैले गाली पनि गरे हो, I'm just wasting my time, बरु अरू काम गर, अलिकति लोन लिएर अरू काम गर भन्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो होइन। तर होइन, म यही गर्छु भनेर बसेको, एकदम ढिकी भएर बस्या भएर हो, नत्र त म पनि अर्कै के काम गर्दा हुन्थ्यो होला। अनि then धेरै ब्रान्डिङमा काम गरेँ, धेरै धेरै नै ब्रान्डिङमा काम गरेँ। सो त्यसले पनि अलिकति हेल्प गर्यो र बिस्तारै त्यो मार्केट ग्रो हुँदै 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 आयो। अनि त्यसपछि अब सिक्दै गएपछि अब स्टुडेन्टहरूले क्वेसन गर्न थाले मलाई, दाइ सारङ्गी त बजाउन सिकियो, बजाउने चाहिँ कहाँ भनेर। So there wasn't any proper platform. अनि यही अन्तर्गत we started सारङ्गी भेला भन्ने कार्यक्रम, जहाँ चाहिँ it's a non commercial कार्यक्रम।
ए ओके।
It's like हामी वर्कसप गर्छौँ नि दाइ, यो राउन्ड टेबल मिटिङ गर्छौँ नि, त्यही वेमा, तर सारङ्गीको चाहिँ जहाँ चाहिँ सारङ्गीको बारेमा कुरा हुन्छ, सारङ्गी पर्फर्मेन्सको बारेमा कुरा हुन्छ र सारङ्गी बजाउने मान्छेको कथासँग रिलेटेड कुराहरू हुन्छ भनेर चाहिँ we started सारङ्गी भेला, जहाँ चाहिँ भर्खरै बजाउँदै गरेकादेखि लिएर बुढापाकाहरूदेखि लिएर सबै प्रोफेसनलदेखि लिएर सबैलाई एकै ठाउँमा ल्याएर चाहिँ कार्यक्रम गर्ने, कुराकानी गर्ने, यसको बारेमा नलेज सेयर गर्ने काम गऱ्यौँ।
र त्यसरी प्लेटफर्महरू क्रिएट गर्दै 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 आएपछि चाहिँ धेरैजनामा अझै राम्रो इन्ट्रेस्ट भयो। र मैले कसरी सिकेँ भन्ने कुरा चाहिँ अरू मान्छेले सुन्दा चाहिँ धेरै इन्सपायर हुँदो रहेछ कि, रादर देन जस्ट स्टेजमा देख्यो बजाएको देख्दाखेरि पनि मैले कसरी सिकेँ त, यहाँसम्मको मेरो यात्रा कस्तो भयो त भनेर एउटा सारङ्गी सिक्न खोज्ने व्यक्तिले सुन्यो भने चाहिँ ऊ अझै इन्सपायर्ड हुँदो रहेछ कि। सो यसरी बढ्दै बढ्दै गयो। अब मलाई यो एउटा कुरा चाहिँ के थाहा थियो भन्दाखेरि चाहिँ।
यो दाइको स्टुडेन्ट्सहरू होइन यिनीहरू?
हजुर दाइ।
ए, कस्तो राम्रो लाग्छ मलाई यो फोटो।
यसको दाइ, यसमा आउँछ दाइ, अहिले त्यो लास्ट लास्टतिर आउँछ।
Okay, okay, yeah, go ahead.
अनि त्यसपछि जबसम्म सारङ्गी बजाउने मान्छेले कमर्सियल सस्टेनेबिलिटी आउँदैन उसमा, उसले यसलाई जधै एज अ हबी मात्रै गरिदिन्छ, एउटा सर्टेन टाइमसम्म सिक्छ अनि छोड्छ भन्ने थियो। अनि त्यो बिस्तारै गर्दाखेरि चाहिँ यो ऊ टिमले चाहिँ एउटा इभेन्ट गरौँ, यस्तो इभेन्ट जहाँ चाहिँ महिनाभरि सारङ्गी मात्रै बजोस् सबै ठाउँमा। सो त्यो कन्सेप्टले चाहिँ हामीले सारङ्गी मन्थ भनेर सुरु गऱ्यौँ। त्यो चाहिँ I think लगभग 30-40वटा रेस्टुरेन्टमा हामीले गएर कुरा गऱ्यौँ र विषयलाई हामीलाई 2 दिन चाहिँ पर्फर्म गर्न दिनुहोस् भनेर।
ओके.
सो त्यो एक महिनामा हामीले कति 72 कि 74वटा प्रोग्राम गरेको थियो दाइ, विभिन्न सारङ्गी रिलेटेड ब्यान्ड मात्रै।
Wow.
अनि त्यसले गर्दाखेरि पनि जति पनि अहिले कमर्सियल मार्केटमा सारङ्गी आइरहेछ, that really help. मान्छेले मैले सारङ्गीको मात्र ब्यान्ड भन्दा रेस्टुरेन्टमा यस्तो पनि म्युजिक हुन्छ र भन्ने हुन्थ्यो, but after the show they love it. अनि त्यहाँबाट पनि अब वेस्टर्न म्युजिकमा हरेक ब्यान्डमा सारङ्गीहरूको युजहरू हुन थाल्यो। सारङ्गीले अझै धेरै एक्सपोजर पायो र स्पेसली जुन स्टुडेन्टहरूले छ, they started getting some jobs भनौँ न, पकेट मनी भए पनि कमाएर थाल्यो केटाहरूले। अनि त्यसरी चाहिँ अगाडि बढ्यो। सो त्यो गर्दा गर्दै अनि बिस्तारै स्कुलहरूमा, इन्ट्रेस्टिङ चाहिँ स्कुलहरूको छ। मैले सुरु गर्दै गर्दाखेरि this is I think back in 2014-15तिर दुई चारवटा ठुलो स्कुलमै गएर चाहिँ मैले प्रिन्सिपलहरूसँग मिटिङ गरेर चाहिँ तपाईँको स्कुलमा पनि सारङ्गी राख्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ होइन, हाम्रो त स्कुलमा भायोलिन बजाउँछन्, क्लासिकल बजाउँछन्, गिटार बजाउँछन् भनेर भन्नुभएको थियो, सारङ्गी त कसैले बजाउँदैन भन्नुभएको थियो। तर रिसेन्ट कुरा हो, 2 वर्ष अगाडि त्यही सरहरूले चाहिँ किरणजी अब हाम्रोमा पनि सारङ्गी सिकाउनु पऱ्यो, तपाईँको यो प्रोजेक्ट ल्याउनु पऱ्यो भन्ने कुरासम्म चाहिँ पुगेको थियो र अहिले कतिवटामा त सुरु पनि भइरहेछ। सो बिस्तारै टिचिङमा पनि हामीले हाम्रो स्टुडेन्टहरूलाई, हामीसँग कनेक्ट भएको सारङ्गी प्लेयरहरूलाई चाहिँ we start creating jobs र अहिले धेरैजना यसमै कनेक्ट हुनुहुन्छ, यसमा गरिराख्नु भएको छ। सो प्रोजेक्ट सारङ्गी सेन्टरले चाहिँ started working on teaching, teachers training पनि दिन थाल्यो। त्यसपछि टिचर्स आउटसोर्स गरेर सस्टेनेबिलिटीमा पनि हेल्प गर्न थाल्यो र त्यस्तै गरेर आर्टिस्ट म्यानेजमेन्ट जो चाहिँ यो अपकमिङ फोक आर्टिस्टहरूलाई चाहिँ कनेक्ट गरेर चाहिँ एउटा पर्फर्मिङ उ गरेर पनि विभिन्न कर्पोरेट सोजहरू, विभिन्न इभेन्ट्सहरूमा चाहिँ पठाएर एउटा इकोनोमिक सस्टेनेबिलिटीको काम पनि क्रिएट गर्न थाल्यो।
Okay.
So center is more about that दाइ।
त्यो I think त्यो अघिको मैले सेयर गरेर फोटो पनि त्यो सेन्टरकै काम नै हो नि होइन?
त्यो फाउन्डेसनको काम हो दाइ।
Okay, so there is one more company.
It's there's one more company.
Yeah. त्यो फाउन्डेसनले एक्ज्याक्टली के गरिरहेछ भाइ यसमा चाहिँ?
बेसिकली सोसल इनिसिएटिभको कामहरू जस्तै यो अवेरनेसको काम हो, यो फाउन्डेसनको हो दाइ होइन। Why is it local music important for the schools भन्ने कुरामा चाहिँ काम गरेको भयो र यो एउटा चाहिँ सूर्य नेपाल गाथा सारङ्गीको कथा कार्यक्रम चाहिँ बच्चाहरूलाई चाहिँ एजुकेट गर्ने, ट्रेन गर्ने र यिनीहरूलाई पर्फर्मिङ लेभलसम्म लगेर चाहिँ उनीहरू आफैलाई पनि मोटिभेसन दिने एउटा इनिसिएटिभ हो।
ओके
मोस्ट अफ the बच्चाहरूले सारङ्गी भनेको जहिले पनि त्यो ट्रेडिसनल वेमा बजाइरहेको मात्रै देखेको कुरालाई चाहिँ उनीहरूलाई नै सिकाएर पर्फर्म गराउँदाखेरिको एउटा एक्सपिरियन्स दिन खोजेको थियौँ र सिकाउने बेलाको उनीहरूको पर्सपेक्टिभ अफ सारङ्गी र यो पर्फर्मेन्स पछिको perspective was completely different.
ओके।
I think उनीहरू आफै पनि यति छक्क पऱ्यो कि यो सारङ्गी बजाएर हामी यहाँसम्म पुग्न सक्दैरहेछौँ भन्ने त्यो एउटा प्राइड चाहिँ उनीहरू आफैले फिल गरेको थियो। रिमार्केबल नेपाल।
यो सिकाउने पनि अनि त्यसपछि यो सारङ्गी पनि उनीहरूलाई दिने काम पनि गर्यो भने त फाउन्डेसनले नै।
सारङ्गी पनि बच्चाहरूलाई दिएर हामीले टिचर्सहरू पठाएर सिकाएर गरेका थियौँ।
यो चाहिँ सिद्धिपुरमा थियो, more of a local performance. र यो चाहिँ खास यो यसको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ स्कुल जुन लोकल स्कुलहरूको इन्भाइरोमेन्टमा, इकोसिस्टममा चाहिँ यो इन्स्ट्रुमेन्ट राखेर चाहिँ नयाँ बच्चाहरूलाई चाहिँ, नेक्स्ट जेनेरेसनहरूलाई चाहिँ त्यहाँबाट चाहिँ अवेर गरेर सिकाउनुपर्छ, सो that हामीले यो म्युजिकल इन्स्ट्रुमेन्ट, यो कल्चर चाहिँ त्यसरी ह्यान्डओभर गर्नुपर्छ भन्ने चाहिँ एउटा इक्जाम्पल सेट गर्नु खोजेको थिएँ।
भेरी इन्ट्रेस्टिङ दाइ, कति धेरै काम गरिरहेको। How are you juggling all this, by the way?
Trying.
दिनमा कति घन्टा काम गर्छौ भाइ?
स्टार्ट अफ 6, 6:30मा काम सुरु गर्छु, 11-12 बजीसम्म हुन्छ भाइ रातिको।
बेलुकाको है? खत्रै खत्रै खत्रै, नेक्स्ट लेभल हसल भइरहेको रहेछ नि त।
दा, यस्तो हो, मैले नगरे कसले गर्छ त भन्ने सोच हो क्या।
एब्सोल्युटली दाइ। दाइ, let me turn the page एकैछिन। तिमीलाई एज अ म्युजिसियन पनि अलिकति तिम्रो साइकी बुझ्न खोजौँ न, होइन? किनकि I think entrepreneur mindset र म्युजिसियनको, आर्टिस्टको माइन्डसेट भनौँ न, अलिकति एउटै नै हुन्छ, होइन? मलाई I think तिमीले इन्टरनेसनल स्टेजहरू पनि धेरै सेयर गरेका छौ, त्यही भएर नै आजकल सारङ्गी भन्यो भने तिमीलाई नै चिन्छ। मैले अस्ति पनि भनेको थिएँ नि, लाइक सारङ्गी भन्यो भने अहिले कि त किरण नेपाली कि त कहिलेकाहीँ लोचन दाईलाई पनि देखिराख्ने भएको भएर लोचन दाई भनेर भन्छन् सबैजनाले, होइन? अनि के छ सक्सेस स्टोरिजहरू मलाई सुनाउन, के भएको छ एकदम इन्ट्रेस्टिङ कोलाबोरेसन्सदेखि लिएर कहीँ गएर बजाउन पाएको त्यस्तो?
दाइ, धेरै छ। मोस्ट इन्ट्रेस्टिङ वुड बी अब एउटा त वेम्बली एरिना भइहाल्यो। त्यो चाहिँ युकेको वेम्बली एरिना, जहाँ चाहिँ फर्स्टमा चाहिँ नेपथ्य ब्यान्डले बजाएको थियो भने सेकेन्ड टाइम चाहिँ म मात्रै इन्डिभिजुअल होला, दुई दुईवटा ब्यान्डमा जगल गरेर बजाइरहेको थिएँ। So I was performing with Kutumba as well, अनि एन्डमा फेरि I was performing with Bipul Chhetri as well. So मेरो स्टेज टाइम सबभन्दा धेरै थियो होला त्यो बेलामा, होइन? त्यहाँदेखि तर प्राउड मोमेन्ट भनेको चाहिँ I think I'm the only Nepali, I think I'm the only Nepali to perform at Etihad Stadium, man सिटीको football stadium, home ground.
Wow, के छ कपेसिटी त्यसको बाई the way?
55,000 होला, 55-60,000 होला।
ओ।
सो यो चाहिँ full house. I think Man City र म्यान्चेस्टर युनाइटेडको गेम थियो अरे।
ओ वाउ, यो त मलाई थाहा थिएन।
त्यो थियो, त्यहाँ पर्फर्म गरियो and perform for 200,000 people in Bangladesh.
Okay.
But I don't think I'll count in number. The concert that ever touched me was as a Kutumbaसँग we were performing in Scotland. तर फिजिकली डिसेबल बच्चाहरूको लागि थियो।
ओके।
अनि रमाइलो गरियो, यताउति थियो। अनि there was a boy was in a machine, उसको बडी केही पनि मुभ हुँदैन, सो मसिनबाटै बाँचिरहेको थियो खास। अनि आफ्टर the concert उसको टिचरले आएर के भनेको थियो भने त्यो बच्चाले केही पनि मुभ गर्न सक्दैन, but while we were performing बच्चाहरू नाचेको देखेर that boy move his finger थियो क्या।
वाउ, इम्प्रेसिभ है।
अनि सो म कहिलेकाहीँ त्यो यस्तो नाटक पनि गर्छु कि अनि I was in Japan, होइन? अब we doing making the video, अनि I think त्यो मेट्रो स्टेसनको बाहिर चाहिँ यत्तिकै भिडियो बनाउन चाहिँ I was performing on the street. अनि मैले जापानिज गीत बजाइदिएँ क्या। जापानमा मान्छे रोकिँदैन कि यत्तिकै, सो बिजी। अनि तिनजना बुढी मान्छेहरू थियो, they passing by, JR स्टेसनको अगाडि थियो। अनि I was playing, all of a sudden तिनजनाले यस्तो हेऱ्यो, वान भेरी बुढी नै थियो, सी केम अगाडि आएर केही पनि बोलेन, एकचोटि बाजालाई छोयो, एकचोटि मेरो हातलाई यसरी छोयो अनि गयो क्या। हामी आफै सबै सरप्राइज थियो के भयो भनेर क्या। That was one of the interesting moment जस्तो लाग्छ।
दाइ, तिमीले कोलाबोरेसन्सहरू पनि इन्ट्रेस्टिङ गरेका छौ, होइन? अब मलाई एकदमै मनपर्ने अर्को म्युजिसियन आर्टिस्ट दाइलाई त म के के तकमा दिउँ, होइन? हाम्रो रञ्जन दाई, डिजे रञ्जन दाई, होइन? तिमी जसरी त्यो फोल्कलोरलाई कन्टेम्पोरेरीमा ल्याइरहेको छौ, दाइको पनि ठ्याक्कै त्यो होइन, यता डिजाइनबाट दाइले ठ्याक्कै त्यही गर्नुहुन्छ। स्पेसली अझ मैथिली म्युजिकलाई क्या मजाले गर्नुहुन्छ, उहाँहरू फेस्टिभल पनि गर्नुहुन्छ। I think Ranjan दाई, I think you collaborate with Balen होइन, हाम्रो मेयर साहब।
त्यो फर्स्ट त्यो कोलाबोरेसन थियो। खास मैले र रञ्जन दाईले गर्नुपर्ने थियो। So I also wanted to add one more element rap. अनि त्यो बेला चाहिँ बालेन, मेयर साहब बालेनसँग भेट भएको थियो अनि we did a collaboration which went so viral, Aastik भन्ने। Then I did a song with Coke स्टुडियोमा, Coke Studio Pakistan, collaborated with Manu Chao in Playing for Change, त्यो युएसको one of the biggest channel हो। एउटा गीतमा चाहिँ I had privilege to play for Amitabh Bachchan.
Oh, okay.
It's not a movie song but independent थियो। अनि श्री अमिताभ बच्चनज्यूको भोइस पनि त्यसमा छ। सो मा भन्ने एउटा गीत छ, त्यसमा I was very fortunate to play sarangi there. अरू कतिवटा प्रोजेक्टहरू छ, तर त्यस्तै गरेर ग्रामी अवार्ड विनर वाइक्लिफ जोनसँग एउटै स्टेज सेयर गर्न पायो। We performed together. I perform for him and he was blown away. Nepali बाजा यस्तो बज्छ भनेर is very happy. अनि पछि चाहिँ we share the stage together.
मलाई अर्को एउटा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्न मन लागेको, गन्धर्व कम्युनिटीबाट आएको एउटा ठिटो होइन, अनि because म पुगेको छु होइन किरण दाईको धेरै सोजहरूमा, अनि त्यहाँ जाँदा जिन्स लगाएको छ, टी सर्ट सिसर्ट लगाएको छ यताउता होइन, अनि हल्लिँदै यता र उता हिँड्दै के अरे सारङ्गी बजाइरहेछ, which is very different to हामी जे कुरामा अकस्टम छौँ नि सारङ्गी बजाउने भन्ने बित्तिकै। मेरो सानोदेखिको मेमोरी भनेको मैले बस स्टपहरूमा सारङ्गी बजाइरहेको देखेँ, युजली दौरा सुरुवालमै मान्छेहरू बसेर बजाइरहेको, या ट्रेडिसनल अटायरमै है, अनि अथवा त्यस्तै त्यस्तै सेटअपमा जहाँ चाहिँ अलिकति मान्छे धेरै हुन्छ, किनकि I think probably that was part of their living as well.
ट्रेडिसनल बाजा लुगाहरूमा।
अनि तर you're completely different होइन, त्यो बजाउने तरिका डिफ्रेन्ट पनि लाग्छ, स्पेसली मलाई त्यो म्युजिकै डिफ्रेन्ट लाग्छ होइन। मान्छेहरूले कतिको नोटिस गर्छ थाहा छैन, मैले चाहिँ त्यो अलिक धेरै चिनेर भएर नि मलाई त्यो लाग्यो नि होला। ब्याकल्यास भएन कम्युनिटीबाट, like you're killing our music भन्ने खालको?
भयो दाइ, सुरुमा त एकदमै धेरै ब्याकल्यास भयो, स्पेसली आफ्नै कम्युनिटीको अग्रजहरूबाट। नेपालमा अघि मैले सुरुमा भनेको थिएँ नि, 4 4 36 वर्णको फुलबारी भनेर, त्यो संस्कृति, त्यो धुन, त्यो सङ्गीत त्यसमै एट्याच छ क्या दाइ, त्योभन्दा बाहिर कहिले निस्किँदैन क्या दाइ। सो त्यो बेलामा चाहिँ प्रोजेक्ट सारङ्गी सुरु गर्नु या यो यात्रा सुरु गर्नुको मेरो थिम नै के थियो भन्दाखेरि, हामी लोक बाजा भन्छौँ, तर त्यो सबै कुराहरू एउटा सर्टेन कम्युनिटी, एउटा ग्रुपमा मात्रै बाँधेर बसेको छ नि त। लोक भनेको त सबैको हो नि, लोक बाजा भनेको त सबैले सबैको बाजा हो नि त। सो त्यो एउटा बेरियर ब्रेक गरेर चाहिँ सबैले सिक्नुपर्छ होइन। अब अहिले आएर सारङ्गी बजाउने भनेको गन्धर्वहरू मात्र होइन नि त, सबैले बजाइरहेछ नि त। त्यो एउटा एक्सेप्टेन्स पनि हुनुपर्छ र सबैलाई त्यो बाटो खोलिदिनुपर्छ भन्ने थियो। तर पहिलाको अग्रजहरूको सोच चाहिँ होइन, सारङ्गी भनेको गन्धर्वले मात्रै बजाउने बाजा हो भन्ने सोच मैले अलिकति ब्रेक गरेको भएर चाहिँ उहाँहरूले रिसाउनु भएको थियो। र पछि अब अहिले त्यही अनुसारले उता भयो। तर सिन्स जुन त्यो फरकको कुरा छ, अरू बजाउने दाईहरू र ममा के फरक छ भन्दाखेरि, सुरुमा चाहिँ म ट्रेडिसनली ब्रटअप होइन नि त सारङ्गीमा, म त कस निस्केको हो नि त, वेस्टर्नबाट यता आयो नि त। सो त्यो बजाउने तरिका र सारङ्गीको एक्सप्रेसन पनि अलिकति फरक भयो। अनि presentation is the main key होइन। यसमा कसरी जोड्छु भन्दाखेरि चाहिँ म गिटार टिचर पनि थिएँ क्या दाइ, मैले गिटार पनि सिकाएँ फ्युचर स्टार स्कुलमा। I was the guitar teacher for some time. अनि पछि गएर मैले बच्चाहरूलाई सोध्थेँ कि why do you choose guitar भनेर सोध्थेँ कि। अनि के भन्छ जस्तो गिटार बजाएर भन्दाखेरि त्यो बच्चाहरूले "Sir, I want to be rock star" भन्थ्यो कि। So what is rock star, होइन? त्यो गिटार बजाएर कसरी रक स्टार हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रेजेन्टेसन, त्यो अटायर, त्यो स्टेज, त्यो लाइट्स, त्यो अडियन्स, त्यो साउन्ड हो नि त। So if I can present the same thing with the sarangi, why do even need guitar? So त्यो परिधिलाई चाहिँ अलिकति चेन्ज गर्दा चाहिँ एउटा प्रेजेन्टेबल बाजा, त्यो एउटा मान्छेमा त्यो भावना आओस् भनेर चाहिँ म्युजिकल्ली पनि र प्रेजेन्टेसन वाइज पनि अलिकति फरक गरेर देखाउनु खोजेको कि भाइ। र since sarangi itself has always been the secondary instrument, जहिले पछाडि बज्ने बाजा हो नि त, भोकल्स अगाडि हुन्छ नि त जहिले पनि। I wanted to bring the sarangi front र मान्छेहरूले रेजिस्टर गरोस्, देखोस्, हाम्रो बाजा यस्तो हुनसक्छ, this can be cool भनेर चाहिँ देखाउनु चाहिँ एउटा प्रयास हो त्यो होल प्रेजेन्टेसन, एभ्रिथिङ, एभ्रिथिङ।
तिमीले धेरै भनिराख्ने कुरा दाइ के अरे, म त म्युजिसियन, I'm an artist भन्छ होइन?
I'm a performer, not just an artist.
Performer, sorry sorry, performer, performer. Difference छ नि होइन त्यसमा?
धेरै डिफ्रेन्स छ त।
See, I see that entrepreneurial mindset त्यहाँ के मैले एकदम इन्ट्रेस्टिङ लाग्ने पार्ट के। Yeah, please please go ahead त्यसमा पनि। Please add on it.
So I work as an artist for so long, होइन? आर्टिस्ट अगाडि आउनु खोज्दैन कि, is very shy, ऊ आफ्नै जोनमा हुन्छ। When you became a performer, now you showcase your talent, tell the world that what you have. त्यो देखिनुपर्छ नि त दाइ। Why does singers always be in the front? मान्छेले किन सिङ्गरलाई मात्रै नोटिस गर्छ, होइन? तर त्यो कुरा if you can own the stage while you're performing र त्यो आफ्नो पर्फर्मेन्स देखाउन सक्यो भने मान्छेले नोटिस गर्छ नि त बल्ल।
जो दिखता है वो बिकता है होइन?
अभियसली। मैले त दाइलाई भनेको थिएँ, कसलाई भनेको थिएँ कि फुटबलमा why does Messi and रोनाल्डोको नाम चाहिँ धेरै आउँछ?
गोल हान्ने भएर।
गोल मात्र होइन नि त, the performance they give while they playing is unique नि त, डिफ्रेन्ट हुन्छ नि त।
नोटिसेबल।
नोटिसेबल। त्यो हुनुपर्छ जस्तो लाग्छ।
सो गोल के त अब म्युजिकको थ्रुबाट सारङ्गीलाई, नेपाललाई, यो ट्रेडिसनल म्युजिकलाई कहाँ पुऱ्याउँछु भन्ने छ त दाइलाई?
अप्टिमल गोल चाहिँ के छ भने त अहिले सोचेको चाहिँ अब देशलाई चिनाउन सङ्गीतले एउटा ठुलो योगदान दिन्छ जस्तो लाग्छ हाम्रो बाजाले। What we can offer to the world is not just हाम्रो सगरमाथा अरू गौतम बुद्ध अरू हाम्रो कल्चर मात्र होइन कि music can be a very effective tool to introduce Nepal to the globe जस्तो लाग्छ। त्यो पनि not just with the traditional music but with a unique collaboration, होइन? हामीले चाहिँ के गर्न खोजिरहेको छु मैले भन्दाखेरि चाहिँ एउटा सिस्टम एउटा होल प्याकेज जहाँ चाहिँ यो बाजालाई, यो सङ्गीतलाई संसारमा देखाउने र त्यो साथसाथै हामीले जुन ब्याक इन हाम्रो रिसोर्सेसहरू डेभलप गर्नेदेखि लिएर नेपालमा म एक्लै गएर सारङ्गी बजाएर मात्र सारङ्गी चिनिने हो कि के म जस्तो हजारजना पछाडि भएपछि बल्ल चिनिने हो नि त सारङ्गी।
Yeah.
So मेरो ड्रिम चाहिँ नेपालमा यति धेरै सारङ्गी प्लेयर होस्, यतिजना यति सारङ्गी मान्छेको दिनचर्यामा आओस् भन्ने चाहिँ सोच हो कि त।
कसरी गर्ने त? गर्ने चाहिँ कसरी? अझ यसरी भनौँ न, let's put it this way होइन?
वान स्टेप।
म नेपालमा एउटा एसपायरिङ म्युजिसियन हो होइन, पर्फर्मर हो होइन, अनि म ग्लोबल स्टेजमा जान चाहन्छु, सँगसँगै म एउटा ट्रेडिसनल नेपालको एउटा म्युजिकल इन्स्ट्रुमेन्टलाई पनि म सँगसँगै लान चाहन्छु, त्यसको म्युजिकको थ्रुबाट ग्रो हुन चाहन्छु भन्यो भने मेरो बाटो कस्तो हुन्छ त किरण दाईको एक्सपिरियन्सबाट?
फर्स्ट अफ अल त तपाईँलाई यसको भ्यालुजको बारेमा बुझाएर तपाईँलाई सिकाउनु पर्यो प्रपर वेबाट। Not only traditionally knowledgeable मात्र होइन कि वेस्टर्न म्युजिक र वर्ल्ड म्युजिक कसरी एक्ट गरिरहेछ, त्यसको को रिलेसनमा राखेर तपाईँलाई पहिला नलेज सेयर गराउनु पर्यो, होइन? तपाईँ त्यो गेन गरेपछि एउटा पर्फर्मिङ अलिअलि बजाउन जान्ने हुनुहुन्छ। सिक्नु एउटा कुरा हो, तर पर्फर्मेन्स छुट्टै कुरा हो। कोठामा बसेर बजाउनु एउटा हो भने 10जना मान्छेको अगाडि आएर बजाउनु छुट्टै कुरा हो। सो हामी त्यो कन्फिडेन्स डेभलप गर्न चाहिँ विभिन्न प्लेटफर्ममा तपाईँलाई इन्ट्रोड्युस गर्दै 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 लान्छौँ। सुरुमा 10जना होला, 20जना होला, त्यसरी अब बजाएर कन्फिडेन्स बिल्डअप भयो, तपाईँको प्लेइङ स्किल पनि राम्रो भयो। अब तपाईँलाई प्रोफेसनली कनेक्ट गराउँछौँ हामी, होइन? ब्यान्डसँग हुन्छ या तपाईँको आफ्नै ब्यान्ड फर्म गराएर हुन्छ, विभिन्न पर्फर्मेन्सहरूमा तपाईँलाई कनेक्ट गराएर त्यो एक्सपिरियन्सहरू बटुल्दै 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 अगाडि बढाउनुहुन्छ। र त्यस्तै गरेर जुन ब्रिज छ त्यो हामी चाहिँ still working on that bridge. जस्तै संसारभरि कति म्युजिक फेस्टिभल हुन्छ?
हो म्यान, न्युमरस होला नि, होइन त्यो त?
कतिवटा नेपाली ब्यान्ड पुगेछ त बजाउनु?
भेरी भेरी फ्यु म्युजिक फेस्टिभलमा त।
होइन? So see the gap, the potential for the Nepali music.
कोचेलामा कोही नेपाली पुगेको छ अहिलेसम्म?
छैन। द इन्डियाकै कतिवटा फेस्टिभलमा त पुगेको छैन नि त नेपाली ब्यान्ड अझै।
छैन।
अझै being an instrumental music, यो directly open to the world music. तपाईँलाई त भाषाले कहिले पनि रोकेन, रोक्दैन नि त अब। यो music can be enjoyed by anyone, त्यो ब्यारियरै छैन क्या त। सो सी the gap कति छ दाइ।
त्यही त दाइ, अब यो हामी लास्ट लास्टतिर आइसकेको छ, होइन?
ओके दाइ, ओके।
सो म यो फ्यु क्वेसन्स, दुईवटा जस्तो क्वेसन बाँकी छ, म त्यो दाइलाई सोधिहाल्छु होइन दाइ। एउटा थियो हाम्रो राफायल पौडेलको है, मैले ठ्याक्क उहाँको लागि चाहिँ कन्टेक्ट सेट गरेर सोध्छु भनेर। मैले किरण दाई, to become a skilled musician continuous practice चाहिन्छ, how to figure their unique ways to practice for different people?
Musically or entrepreneurship way?
I'm thinking he's saying musically यसमा चाहिँ to become a skilled musician भने भएर।
So म चाहिँ सो म चाहिँ यो प्र्याक्टिसको कन्टेक्समा अलिकति फरक धार राख्ने मान्छे हो। I'm not the guy who's एउटै ठाउँमा बसेर घन्टौँ प्र्याक्टिस गरेर बस्ने मान्छे चाहिँ म होइन। I make my instrument, जस्तै फोन चलाउन त टाइम हेर्नु पर्दैन नि त।
पर्दैन।
So I connect my instrument with me directly. जस्तै जति बेला मन लाग्यो म नजिक राख्छु, घन्टौँ बजाउँदिनँ, तर ब्रेकमा 10-15 मिनट, 10-15 मिनट म देखि कि बजाइहाल्छु क्या। So I always keep that relationship with my instrument so that it's always fun. Definitely म 2 घन्टा बजाउन थालेँ भने मलाई पनि इरिटेट लाग्न थाल्छ। सो मेरो प्र्याक्टिस चाहिँ त्यसरी चल्छ कि म यहाँ के सुनिरहेको हुन्छु, म के इन्सपायर भइसकेको हुन्छु, म गएर बजाइहाल्छु। So it's a continuous relationship चाहिँ हुन्छ मेरो बाजासँग, म्युजिकसँग। म 2 घन्टा 3 घन्टा यही बजाउँछु भनेर चाहिँ बस्दिनँ। And then definitely I explore a lot of different kind of music, from EDM to liquid bass to classical to blues, R&B, jazz. मेरो म्युजिकल स्ट्रक्चर चाहिँ धेरै ठाउँमा घुमेको हुन्छ। एन्ड I don't know के कुराले इन्सपायर गरिहाल्छ मलाई, and then I started working on that sarangi. So त्यो
Everyone's evolution probably is different होइन त? मेरो बुझाइ पनि त्यस्तै हो कि जस्तो लाग्यो।
Evolution is different. तपाईँले कसरी आफूलाई गाइड गर्नुहुन्छ र कुन उमा स्ट्रक्चरमा राख्नुहुन्छ भन्ने कुरा चाहिँ हुँदैन।
के अरे बाई the अर्को लास्ट एउटा क्वेसन छ होइन?
रफायलको दाइ?
अर्को क्वेसन छ विवेक पोखरेलबाट।
ए हुन्छ, विवेकजीको।
How will you convince new generation that this field will be commercially viable as a career?
यो क्वेसन 10 वर्ष अगाडि भएको भए I had no answer. तर आज चाहिँ म confidently I can say the next generation that music can be a great career for the next generation. Itself it's evolving rapidly. अहिले हाम्रै अन्डरमा we have given jobs to more than 42 people. त्यो पनि पार्ट टाइममा they making a good income नेपालमै बसेर, अझै ट्रेडिसनल म्युजिक प्र्याक्टिस गरेर।
contributing themselves towards the preservation पनि, र त्यो अवेर पनि हुनुहुन्छ। पर्फर्मिङमा होस् या टिचिङमा होस्, it's a different sector, the young youths are being involved र मार्केट is just opening अहिले, it's just opening भन्छु म। It's a huge potential.
दाइ, तिमीले महिनामा अहिले एभरेजमा कतिवटा गिग गरिरहेछौ, give or take?
Give or take 15 त क्रस हुन्छ।
So there you go. I think Vivek da, you have your answer थियो। बाजा मलाई रमाइलो लाग्यो होइन, since we are at the end, के अरे, ल रवि दाई पनि आउनुभयो। यो दुई तिनचोटि गएको छु होइन, तर विवेक दाईहरूले गर्नुभएको एउटा इभेन्टमा पनि म रिसेन्टली पुगेको थिएँ जहाँ किरण दाईले पर्फर्म गरेको थियो होइन।
ए हो त, कुन चाहिँ दाइ?
त्यो इभेन्टको नाम भन्दिनँ, फेरि ब्रान्ड प्रमोट गरे जस्तो होला, तर सोल्टीमा थियो।
ए ओके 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 ओके।
अनि के अरे त्यसपछि हामी युजली के हुन्छ भन्दा इभेन्टहरूमा गएर त्यो इभेन्टको मेन प्रोग्राम जुन हो त्यो प्रोग्राममा सबैजना स्टिक भएर बसेको हुन्छ, तर त्यो म्युजिकल आयो भने युजली म्युजिकल होइन, धेरै जसो कल्चरल डान्स प्रोग्राम यताउता हुन्छ नि त। अनि people find that time to go to the rest room, go to this, go to that होइन, स्मोक ब्रेक लिने कि के गर्ने, त्यो सबै त्यो टाइममा गर्छ नि त मान्छेले। I was observing होइन, म पछाडि बसेको थिएँ कि, अनि you started playing होइन, सो इनिसियल्ली अलिअलि च्याटर च्याटर,
फोल्क्लोरिकसँग?
या फोक्ट्रोनिक्ससँग अलिअलि चिटर च्याटर थियो।
फोल्क्लोरिकसँग? ओके ओके ओके।
So once you started playing, then the whole hall went quiet होइन। अनि मैले त I think you played like 5-6 different होइन सङ्ग्स, अनि I don't think I saw anyone move क्या आफ्नो सिटबाट के।
ए अँ।
अनि त्यो सबैजनाले बसेर त्यसरी त्यो अब्जर्भ गरेर त्यसलाई प्रोसेस गरिरहेको थियो। ल कतिजनाको लागि त सारङ्गी नै यसरी बजाउँछ भन्ने पनि पहिलोचोटि भयो होला कि मेरो विचारमा त त्यहाँ पनि।
अँ।
And that was just यस्तो mesmerizing and amazing to see होइन। Always been super super duper impressed by you है।
Thank you दाइ, thank you.
अनि more impressed by your ventures, the social venture that you are doing, the private venture that you are running, taking Nepal to the international level through music, through our traditional sarangi as well. Like, we are so grateful you are doing it.
Thank you दाइ, thank you.
And glad to have known you, glad to be somewhere be part of you. जे भयो नि कहिलेकाहीँ आउन पाइएको छ, कता कताबाट हामीलाई मेन्टोर मेन्टी भनेर पनि फेरि भेटाइदिन्छन्।
ए दाइ त मेरो मेन्टर पो हो त।
अनि so I really really love it, so grateful again. तर जानुभन्दा अगाडि यत्रो गफ गरिसकेपछि एउटा पिस त हामीले सुन्नै पर्यो होइन रविन दाई?
Thank you दाइ। त्यो त पऱ्यो पऱ्यो दाइ। रविन दाइ के छ दाइ?
Of course, of course.
या ल।
सो जानुभन्दा अगाडि चाहिँ thank you आलोक दाई, thank you Rabin दाई, thank you Samriddhi foundation, entrepreneurs सबैजनालाई thank you so much मलाई बोलाइदिनु भयो र दुई शब्द राख्न चाहिँ मेरो कथा, मेरो यात्राको बारेमा बोल्न दिनुभयो। Thank you so much. र एउटा मात्रै सोच के थियो भने चाहिँ सुरुमा गर्दाखेरि मैले अघि दाइलाई भनेर मैले मेरो सोच एउटा मात्रै के थियो भने यो सारङ्गी अन्तिममा गएर म्युजियममा मात्रै हेर्न नपरोस् भन्ने चाहिँ सोच थियो। त्यसरी सुरु गरेको इनिसिएटिभ अहिले आएर चाहिँ अघि दाइले सुरुमा भिडियो देखाउनु भयो 70जना बच्चाहरूले स्टेज सेयर गरेको। यसपालि चाहिँ अब हामी 100जनासँग काम गर्दैछौँ, छिट्टै 100जनालाई स्टेजमा ल्याउँदैछौँ।
Amazing, amazing.
र त्यसरी नै दाईहरूको सहयोग हुनेछ भन्ने चाहिँ म अपेक्षा गर्दछु। र अघि रविन दाईले भन्नुभएको जस्तो त्यो विविधताको उत्सवले have changed me as the way I look Nepali music. त्यही हेरेर चाहिँ हामीले, मैले अघि कुरा चाहिँ गर्न बिर्सेँ, जमर्को जात्रा भन्ने हामी फेस्टिभल गर्छौँ। यस्तो म्युजिक फेस्टिभल, यस्तो कन्सर्ट जहाँ चाहिँ हाम्रो ट्रेडिसनल बाजा मात्रै बज्छ दाइ।
Lovely, lovely.
हामीले 2019 कोभिड पछि चाहिँ सुरु गर्न सकेका छैनौँ, यो पालि गर्ने चाहिँ आँट गर्दैछौँ। 2019मा दाइ there were 380 musicians who performed
From around the globe होइन फेरि?
around the globe, होइन नेपालबाट मात्रै।
ए हो, wow.
पञ्चे बाजादेखि लिएर टुङ्ना, सारङ्गी, नेवारी झाँकीदेखि लिएर गुरुङहरूको सबको ल्याएर गरेको थियौँ। यसपालि पनि गर्छु होला, दाइसँग म कुरा गर्न आउँछु दाइ।
हुन्छ।
सबैलाई यात्रा गरौँ नि त किरण।
दाइ हजुर दाइ,
विविधताको उत्सव गरेको बेला ट्रेनिङ पार्टका मान्छेहरू याद आउँछ होला नि?
एकदम दाइ, मलाई त सबैभन्दा याद आउने भनेको एउटा कपिल वस्तु र लाहाम।
हम्लिङ थियो। लाहाम चौधरीजीहरू।
ओहो।
अपरेसनवाला।
हो दाइ, हो एकदम। म अलिकति चेन्ज गर्छु दाइ यो ल अब चाहिँ।
ओके ओके, ल मैले हामी सबैजना एकचोटि म्युट गरौँ है।
दाइ के ल म छोटो बजाउँछु दाइ, पक्नु दाइ, यो मेरो माउस।
सरी, छोटो बजाए नबजाएर लामो बजाए पनि हामी केही भन्दैनौँ दाइ।
अहिले के बजाउँछ जस्तो लाग्यो? Thank you, thank you.
Thank you, thank you, thank you so much Kiran दाई, वान्स अगेन आएर हाम्रो इभेन्टको पनि शोभा बढाइदिएकोमा। सो आजलाई यति नै गरौँ हामी, यो लाइभ फिड चाहिँ कट गर्छौँ अनि let's talk offline त्यसपछि चाहिँ है त, एकैछिन है त।
हजुर दाइ, thank you so. हुन्छ हुन्छ, स्योर दाइ, स्योर स्योर दाइ।